अब हामी च्याप्टर वानबाटै सुरु गरौँ। च्याप्टर वानमा के सोधेको छ भने इन्ट्रोडक्सन। इन्ट्रोडक्सन भने मतलब अब सेनिटरी इन्जिनियरिङको इन्ट्रोडक्सन हुन सक्यो, डेफिनेसन हुन्छ अरे, इम्पोर्टेन्स अफ वेस्ट वाटर अथवा solid waste management, waste water र सोलिड वेस्ट म्यानेजमेन्टको मेथडहरू, अब्जेक्टिभ, यो सबै हामी अहिले हेर्छौँ। अब डेफिनेसन, अब सिम्पली हामी आफै बुझ्दाखेरि सेनिटरी इन्जिनियरिङ भनेको के होला त भन्दाखेरि हामीले युज गरिसकेको फोहोरहरू, सेनिटरी इन्जिनियरिङ भनेको चाहिँ एउटा पब्लिक हेल्थ इन्जिनियरिङको ब्रान्च हो, जसले चाहिँ कलेक्सन, ट्रिटमेन्ट र सेफ डिस्पोजल अफ त्यो सेनिटरी अथवा त्यो वेस्ट वाटरलाई चाहिँ त्यो कम्युनिटीबाट चाहिँ कलेक्ट गरेर, ट्रिटमेन्ट गरेर सेफली डिस्पोजल गर्ने कामहरूसँग डिल गर्ने एउटा पब्लिक हेल्थ इन्जिनियरिङको ब्रान्च भनेकै सेनिटरी इन्जिनियरिङ रहेछ। सेनिटरी इन्जिनियरिङ भनेको के रहेछ त फेरि भने मैले एकचोटि, यो चाहिँ हामीले कम्युनिटीमा उत्पादन हुने, कम्युनिटीमा आउने वेस्ट वाटरको चाहिँ कलेक्सन, ट्रिटमेन्ट र सेफ डिस्पोजलसँग डिल गर्ने एउटा पब्लिक हेल्थ इन्जिनियरिङको ब्रान्च भनेकै सेनिटरी इन्जिनियरिङ रहेछ। त्यही नै लेखा होला, यता पनि बुकबाटै हेरौँ है। सेनिटरी इन्जिनियरिङ अथवा वेस्ट वाटर इन्जिनियरिङ भनेको चाहिँ branch of public health engineering हो, जसले केसँग डिल गर्छ, कलेक्सन, कन्भेयन्स, ट्रिटमेन्ट र डिस्पोजलसँग डिल गर्छ। कस्तो त, सोलिड सँगसँगै लिक्विड वेस्ट जुन चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ प्रड्युस भएको हुन्छ त्यसलाई इफिसियन्ट म्यानरमा चाहिँ सप्लाई गर्ने भनेको के हो त, सेनिटरी इन्जिनियरिङ रहेछ। सेनिटरी इन्जिनियरिङ भनेको चाहिँ एउटा इन्जिनियरिङ मेथडको एप्लिकेसन हो, जसले चाहिँ अब ह्युमन कम्युनिटीमा भएको सेनिटरीहरूलाई चाहिँ इम्प्रुभ गर्छ, सेनिटेसनलाई चाहिँ इम्प्रुभ गर्छ। कसरी इम्प्रुभ गर्छ त भन्दाखेरि त्यो ह्युमन अथवा कुनै पनि अरू वेस्टहरूलाई चाहिँ राम्रोसँग रिमुभ गर्ने, डिस्पोजल गर्ने काम चाहिँ सेनिटरी इन्जिनियरिङले गर्ने रहेछ। भनेपछि यदि हामीले 2 मार्क्समा आयो भने हामीले लेख्न सक्छौँ। फेरि भने सेनिटरी अथवा वेस्ट वाटर इन्जिनियरिङ भनेको चाहिँ branch of public health engineering हो, जसले चाहिँ हाम्रो कलेक्सन, कन्भेयन्स, ट्रिटमेन्ट, डिस्पोजलहरूसँग चाहिँ डिल गर्छ। सोलिड सँगसँगै लिक्विड वेस्टहरू जुन चाहिँ हाम्रो कम्युनिटीमा प्रड्युस भएको हुन्छ त्यसलाई इफिसियन्ट म्यानरमा चाहिँ कन्भे गर्ने, ट्रिटमेन्ट गर्ने, डिस्पोजल गर्ने, कलेक्सन गर्ने भनेको है सेनिटरी इन्जिनियरिङ भयो। यो भित्र भनेको हामीले यो किन गरिन्छ, यो इन्जिनियरिङ मेथडमा चाहिँ किन एप्लाई गरिन्छ भन्दाखेरि यसले चाहिँ ह्युमन कम्युनिटीमा भएको सेनिटेसनलाई चाहिँ इम्प्रुभ गरिदिन्छ। कसरी इम्प्रुभ गरिदिन्छ त भने प्राइमरली त्यो ह्युमनको डिस्पोजल अथवा कुनै अरू वेस्टहरूलाई चाहिँ रिमुभ गरिदिने रहेछ। यो थियो सेनिटरी इन्जिनियरिङ। अब जाऊँ हामी इम्पोर्टेन्स अथवा नेसेसिटी अफ वेस्ट वाटर अथवा सोलिड वेस्ट म्यानेजमेन्ट। हामीले नेसेसिटी भनेर सोध्यो भने, इम्पोर्टेन्स भनेर सोध्यो भने, वेस्ट वाटरको सँगसँगै सोलिड वेस्टको भने हामी के भन्ने त भन्दाखेरि अब हामीले सिम्पली बुझ्दाखेरि चाहिँ वेस्ट वाटर, सोलिड वेस्टहरू जुन चाहिँ हाम्रो कम्युनिटीमा बसिरहेको हुन्छ नि, त्यो चाहिँ धेरै जेल बस्यो अथवा हामीले बसिरह्यो भने त्यहाँ गनाउँछ, ब्याड स्मेल आउँछ, जसले गर्दाखेरि हाम्रो इयर सँगसँगै सोल सँगसँगै वाटरहरू सबैलाई पोल्युटेड गरिरहेको हुन्छ। त्यो अनम्यानेज वेस्ट वाटर अथवा सोलिड वेस्ट वाटरले चाहिँ एयर वाटर मात्र नभइकन सर्फेस सँगसँगै सब सर्फेसलाई पनि पोल्युट गरिरहेको हुन्छ। त्यो यदि त्यसले सब सर्फेसलाई पोल्युट गर्यो भने के हुन्छ त, हामीले सब सर्फेस वाटर त इन्डाइरेक्टली कन्भेन्स गरेर आउँछ। जस्तै इनारको पानीतिर चाहिँ हाम्रो सब सर्फेस वाटरहरू त त्यहीँ फिल्ट्रेट भएर गएको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो मान्छेलाई भेरियस ह्युमन हेल्थमा अकर के डिजिजेसहरू आउनु लाग्छ। अब सँगसँगै यदि हाम्रो लोक्यालिटीमा भएको वेस्ट वाटरहरूले चाहिँ के गर्छ त, वेस्ट वाटरहरूले चाहिँ मस्किटो ब्रिडिङको लागि अनि फ्लाइजहरूको लागि, ब्याक्टेरियाहरूको लागि चाहिँ एउटा फेभरेबल कन्डिसन बनाइन्छ, जसले गर्दा चाहिँ त्यो थ्रु त्यो मस्किटोहरू फ्लाइजहरूको थ्रुबाट चाहिँ हामीले भेरियस डिजिजहरू लाग्न सक्छ, जस्तै कोलेरा, डिसेन्ट्रीहरू हुनसक्यो, जन्डिस हुनसक्यो, टाइफाइडहरू हुनसक्यो, त्यही भन्ने हो। अनि वेस्ट वाटर र सोलिड वेस्टहरूले चाहिँ एउटा लोक्यालिटीमा भएको हुन्छ नि इन्भाइरोमेन्टल इन्सेनिटरी बनाइन्छ, इन्भाइरोमेन्टल डिग्रेडेसन गरिदिने भयो। त्यही भएर हामीलाई चाहिँ यो वेस्ट वाटर म्यानेजमेन्ट अथवा सिवेज म्यानेजमेन्ट चाहिँ नेसेसिटी छ, इम्पोर्टेन्स छ भन्ने। अब यसलाई पोइन्टमा लेख्ने हो भने waste water produce bad smells and contaminate air, soil and water, both surface and underground. त्यो भने एउटा यसले ब्याड स्मेल बनाउँछ, ब्याड स्मेल आएपछि के हुने भयो त, हाम्रो एयर सोइल वाटरै कन्टामिनेट हुने भयो। अब यसले हाम्रो एयर सोइल वाटर सँगसँगै के गर्छ त, सर्फेस र सब सर्फेस वाटर अथवा सर्फेस र ग्राउन्ड वाटरलाई पनि असर गर्छ, जुन चाहिँ हाम्रो ड्रिङ्किङ वाटर सप्लाईको सोर्स पनि हुनसक्छ होइन। कमनली युज गरेको हाम्रो ड्रिङ्किङ वाटर सोर्सको सप्लाई हुन्छ, त्यसमा गएर मिसिएपछि के हुन्छ त, हामीले त्यो पानी कन्ज्युम गऱ्यो भने त्यसले हाम्रो ह्युमन हेल्थलाई असर गर्ने भयो भन्ने कुरा लेख्न सक्छौँ। अर्को भनेको चाहिँ वेस्ट वाटर छ, यदि हाम्रो लोकालिटीमा कतै पानी जमिरहेको छ, वेस्ट वाटरहरू बसिरहेको छ भने त्यसले चाहिँ मस्किटोको लागि, फ्लाइजको लागि अथवा कुनै ब्याक्टेरियाहरूको लागि चाहिँ फेभरेबल कन्डिसन बनाइन्छ। त्यो फेभरेबल कन्डिसन भएपछि त्यो कारणले चाहिँ अब हामीलाई धेरै डिजिजहरू फैलिन सक्छ, जस्तै कोलेरा, डिसेन्ट्री, टाइफाइड, जन्डिसहरू चाहिँ हुनसक्छ। अनि त्यो वेस्ट वाटर र सोलिड वेस्टले चाहिँ हाम्रो लोक्यालिटीमा भएको हाम्रो इन्भाइरोमेन्टल डिग्रेडेसन गराइदिन्छ, हाम्रो लोक्यालिटीको चाहिँ सेनिटरी इनसेनिटरी भनेको सेनिटरीको अपोजिट बनाइदिन्छ भन्ने कुरा भइहाल्यो। अब लास्टमा यो लेखेर आउनुहुन्छ, hence proper scientific and efficient waste water and solid waste management is important and necessary for safe collection, conveyance, treatment and disposal of waste water भनेर लेखिदिने। भनेपछि अहिले भर्खर हामी के हेऱ्यौँ त, नेसेसिटी है, necessity and importance of waste water र सोलिड वेस्ट वाटर हेऱ्यौँ। यसमा चाहिँ के गर्यो त भन्दाखेरि अब त्यही हो, हामीले वेस्ट वाटरबाट चाहिँ गनाउँछ, त्यसले गर्दाखेरि एयर वाटर सोइलहरू चाहिँ कन्टामिनेट हुने भयो। अनि they are होइन, अब त्यो वेस्ट वाटरहरू चाहिँ यो त वेस्ट वाटरहरू भनेको चाहिँ मस्किटो, फ्लाइज अथवा कुनै ब्याक्टेरियाको ग्रोथको लागि फेभरेबल कन्डिसन हुन्छ, जसले गर्दाखेरि हामीलाई डिजिजहरू स्प्रेड हुन सक्ने भयो। अनि these are the public health consequences of poor waste र वेस्ट वाटर म्यानेजमेन्ट। वेस्ट water सँगसँगै पब्लिक हेल्थको चाहिँ ऊ भयो भन्ने कुरा भइहाल्यो। अब इम्पोर्टेन्स पनि त्यसै नै लेख्ने हो, त्यसले ब्याड स्मेल प्रड्युस गर्छ वेस्ट वाटर सोलिड वेस्टले, जुन ब्याड स्मेलको कारणले एयर वाटर कन्टामिनेट हुन्छ, त्यहीहरू नै लेख्ने हो है। अनि अहिले मैले कतिवटा पोइन्ट भने त, एउटा, दुईवटा, तिनवटा, चारवटा पोइन्टमा लेख्ने भने चारवटा भयो। एउटा ब्याड स्मेल प्रड्युस गर्छ, ब्याड स्मेल प्रड्युस भएपछि एयर सोइल वाटर कन्टामिनेट हुने भयो। अब सर्फेस र सब सर्फेस वाटर पनि त्यसले इन्डाइरेक्टली अथवा हुन्छ नि अनम्यानेज वेस्ट वाटर भयो भने त्यो असर के त्यो सर्फेस र सर्फेस वाटर दुइटैमा पल्युट हुन्छ, जसले गर्दाखेरि हाम्रो त्यो ड्रिङ्किङ वाटर सप्लाईमा कमनली युज हुने सोर्स हो। त्यसले गर्दाखेरि हामी डिजिज हुन्छ ह्युमन हेल्थमा भन्ने कुरा भयो, दुइटा भयो। अब अर्को भनेको चाहिँ यदि हाम्रो लोक्यालिटीमा भएको वेस्ट वाटरले चाहिँ breeding of mosquito, flies र ब्याक्टेरियाको लागि फेभरेबल कन्डिसन बनाइन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई डिजिज स्प्रेड गरिदिने, जस्तै कोलेरा, डिसेन्ट्री हुने भयो, तिनवटा पोइन्ट भयो। र त्यसले चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन गराइदिनु भयो, चारवटा पोइन्ट भयो। अब लास्टमा चाहिँ प्रोपर साइन्टिफिक र इफिसियन्ट वेस्ट वाटर म्यानेजमेन्ट गर्नुपर्छ, ताकि हाम्रो त्यो सेफ कलेक्सन त्यो केमा भर पर्छ भन्दाखेरि सेफ कलेक्सन र म्यानेजमेन्टमा भर पर्छ भन्ने कुरा लेखिदिने भइहाल्यो। ल अब अर्को हेरौँ common term, some common terms भनेको छ होइन। अब यसमा के परेको छ भन्दा रिफ्युज है, हामीले यो सबै पढ्ने भनेको रिफ्युजभित्र भनेको हामीसँग सातवटा छ, garbage, rubbish, sullage, subsoil water, storm water, night soil र सिवेज वेस्ट वाटर छ। अब सिम्पली बुझौँ है, यसमा खासै सो इम्पोर्टेन्ट छ कि छैन त्यही पनि बुझौँ। गार्बेज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो अर्ग्यानिक म्याटर अलिक धेरै हुन्छ होइन, अर्ग्यानिक म्याटर जस्तै वेस्ट पेपर, डिकेड फ्रुटहरू, भेजिटेबल ग्रासहरू भनेको चाहिँ हाम्रो गार्बेज हो होइन, अर्ग्यानिक म्याटर प्रेजेन्ट हुन्छ भने। अब रबिस भनेको चाहिँ ड्राई अर्ग्यानिक म्याटर कुहिन त कुहिने, कम्बस्टेबल भनेको कुहिने तर ड्राई हुन्छ, जस्तै बिल्डिङ मेटेरियलको वेस्ट, ब्रोकन फर्निचर, पेपरहरू भनेको हो कुहिन्छ तर त्यो ड्राईमा हुन्छ नि त, त्यो रबिस भनेको त ड्राई र कम्बस्टेबल वेस्टहरू भयो। अब सलेज भनेको चाहिँ के हो भन्दाखेरि बाथरुमबाट आउने, किचनबाट आउने, वास बेसिनबाट आउने, सँगसँगै अरू ठाउँबाट आउने, जुनले चाहिँ खासै अर्ग्यानिक म्याटर केमिकलले त हुन्छ भनेको साबुनमा अर्ग्यानिक म्याटर हुन्छ त हुँदैन नि, केमिकल हुन्छ, जसमा चाहिँ अर्ग्यानिक म्याटरभन्दा बढी चाहिँ अर्ग्यानिक म्याटर हुँदैन। अर्ग्यानिक म्याटर नभएपछि त्यसमा ब्याड स्मेल पनि हुँदैन भन्ने कुरा भयो। अब सबसोइल वाटर भनेको चाहिँ के भन्दाखेरि हाम्रो ग्राउन्ड वाटरमा चाहिँ कतै सिवर गर्दै गर्दा, सिवर भनेको के हो त, हामीले सिवेज सप्लाई गर्दै गर्दा यदि कतै लिक भएको कारणले चाहिँ ग्राउन्ड वाटरमा पानी पस्यो भने त्यो भनेको हाम्रो सबसोइल वाटरमा चाहिँ जाने भइहाल्यो। स्टर्म वाटर भनेको बगेको पानीलाई नै स्टर्म वाटर भनिन्छ। नाइट सोइल भनेको मान्छेको अथवा कुनै जनावरको एक्सक्रेटा हाँचीहरू भनेको नाइट सोइल हुने भयो। अनि सिवेज अथवा वेस्ट वाटर, सिवेज अथवा वेस्ट वाटर भनेको त सबै यो अहिले हामी कुरा गऱ्यौँ नि, garbage, rubbish, sullage, subsoil water, storm water, night soil, त्यो सबै केमा पर्छ त सिवेजमा पर्छ। अनि सिवेजभित्र पनि दुईवटा टाइप छ, एउटा भनेको स्टर्म सिवेज, अर्को भनेको सेनिटरी सिवेज। स्टर्म सिवेज भनेको खोला के भन्छ आकाशबाट परेको पानी हुन्छ, त्यो चाहिँ खासै हार्मफुल हुँदैन भने सेनिटरी सिवेज भनेको चाहिँ रेसिडेन्सियल, इन्डस्ट्रियल इस्टाब्लिसमेन्टहरूबाट आएको हुन्छ। त्योभित्र पनि हामीसँग दुईवटा टाइप छ, एउटा भनेको डोमेस्टिक सिवेज छ, अर्को भनेको इन्डस्ट्रियल सिवेज। डोमेस्टिक सिवेज भनेको जस्तै बेसिन, युरोनल्स, वाटर क्लोजेट अथवा रेसिडेन्सियल बिल्डिङबाट, अफिसबाट, थ्रेचरहरूबाट आउने भनेको डोमेस्टिक सिवेज भयो भने इन्डस्ट्रियल सिवेज चाहिँ यो प्लस इन्डस्ट्रीबाट आउने अरू अर्ग्यानिक अथवा अब्जेक्सनल कम्पाउन्ड हुनसक्छ, केमिकलहरू भनेको चाहिँ के हुन्छ त इन्डस्ट्रियल सिवेज हुने भयो। मैले फेरि भने है, गार्बेज भनेको के रहेछ, लार्ज एमाउन्टमा हुने अर्ग्यानिक म्याटर हुन्छ, लार्ज एमाउन्टमा अर्ग्यानिक म्याटर हुन्छ र त्यो भनेको चाहिँ waste paper, decayed fruit, vegetable, कुहिने सामानहरू भनेको गार्बेज हुने भयो। अब रबिस भनेको चाहिँ के हो भने वेस्ट के ड्राई र कुहिन त कुहिन्छ तर त्यो ड्राई हुन्छ, कहाँबाट आउँछ, अफिसहरू रेसिडेन्सियलहरूबाट आउने भयो, जस्तै building material waste, broken furniture, पेपरहरू हुने भयो। अब सलेज भनेको के हो भन्दाखेरि बाथरुम, किचन, वास बेसिनबाट आउने अथवा अरू कुनै वासिङ प्लेसहरूबाट आउने, जसमा चाहिँ ब्याड स्मेल हुँदैन र त्यसमा भए पनि थोरै एमाउन्टमा अर्ग्यानिक म्याटर हुन्छ तर नेग्लिजिबल एमाउन्टमा चाहिँ अर्ग्यानिक म्याटर हुन्छ भन्ने भयो। अब सबसोइल वाटर भनेको के हो त, हाम्रो सिवरमा चाहिँ हाम्रो सिवर लाइनबाट चाहिँ यदि कतै लिकेज भएर सबसोइल अथवा अन्डरग्राउन्डतिर चाहिँ पानी जान्छ भने त्यो भनेको हाम्रो सबसोइल वाटर हुनुभयो। स्टर्म वाटर भनेको आकाशबाट परेको पानी, नाइट सोइल भनेको ह्युमन अथवा एनिमल एक्सक्रेटा भयो भने सिवेज भनेको त के हो त हामीले माथि हेरेको सबै काइन्डको लिक्विड वेस्टहरू चाहिँ कम्युनिटीमा प्रड्युस हुन्छ, जस्तै सलेज हुनसक्यो, discharge from toilet, urinals, ground water, storm water, surface water, industrial waste water एसेट्राहरू भनेको हो त यो सिवेज अथवा वेस्ट वाटर भयो। यो दुईवटा टाइप छ, स्टर्म सिवेज र सेनिटरी सिवेज। स्टर्म सिवेज भनेको के हो त, अहिले भर्खर हामीले स्टर्म वाटर भनेको रेनको वाटर हो भने स्टर्म सिवेज भनेको रेनको सिवेज भयो जुन चाहिँ हाम्रो खासै हार्मफुल हुँदैन, र सेनिटरी सिवेज भनेको चाहिँ के हो त रेसिडेन्सियल, इन्डस्ट्रियल सबैतिरबाट आएको हुन्छ। त्योभित्र पनि दुईवटा टाइप छ, एउटा भनेको डोमेस्टिक सिवेज, अर्को भनेको इन्डस्ट्रियल सिवेज। डोमेस्टिक सिवेज भनेको चाहिँ कस्तो भन्दाखेरि बेसिन्स, युरिनल्स, वाटर क्लोजेटहरूबाट आउँछ, जस्तै अफिस, रेसिडेन्सियल बिल्डिङबाट आउने डोमेस्टिक सिवेज भयो। अब इन्डस्ट्रीबाट आउँछ त्यही नै होइन, त्यही इन्डस्ट्रियलबाट यो सँगसँगै चाहिँ हाम्रो के आउँछ भन्दाखेरि केमिकलहरू, अर्ग्यानिक बाई प्रडक्टहरू, अब्जेक्सनल प्रडक्टहरू आउँछ भने जुन चाहिँ हाम्रो हजार्डियस हुन्छ र हेभी ट्रिटमेन्ट चाहिन्छ भने त्यसलाई हामी इन्डस्ट्रियल सिवेज भन्ने भयौँ।
अब चाहिँ टाइप अफ सिवेज। सिवर भनेको के हो भन्दाखेरि हामीले यहाँबाट यो लोकालिटीमा प्रड्युस हुने सिवेजलाई चाहिँ यसरी कतैबाट सप्लाई गर्नलाई युज गर्ने पाइप हुन्छ नि, अन्डरग्राउन्ड पाइप भनेको हाम्रो सिवर हुन्छ। त्यही बुझौँ अहिले। भनेपछि सिवर भनेको के हो त? अन्डरग्राउन्ड कन्डुइट हो अथवा क्लोज अथवा पार्सियल फ्लोइङ, क्लोज हुनसक्छ अथवा पार्सियल फ्लोइङ भन्ने मतलब आदि नक्लोज हुनसक्छ, जुन चाहिँ हाम्रो डिस्चार्जको लागि भनेर चाहिँ क्यारी यो लोकालिटीमा भएको फोहोर पानी चाहिँ सप्लाई गर्नको लागि भनेर बनाएको एउटा क्लोज अन्डरग्राउन्ड कन्डुइट भनेको पाइपै हुन्छ, पाइप जस्तै हो। त्यसलाई नै हामीले के भन्ने भयो? सिवर भन्ने भयो। Sewer is underground conduit which is through which sewage is carried out to the point of discharge or disposal होइन। डिस्चार्ज गर्नको लागि, डिस्पोजल गर्नको लागि चाहिँ क्यारी गर्ने, सिवेज क्यारी गर्ने एउटा अन्डरग्राउन्ड कन्डुइट भनेको सिवर हुन्छ। त्यो भित्र हामी तिनवटा टाइप छ। एउटा भनेको सिवेजको टाइप अफ सिवेजकोमा, एउटा भनेको कन्डिसन अफ कन्भेन्स छ, अर्को भनेको लोकेसनको आधारमा हामीसँग टाइप डिफाइन गरेको छ। अब type of sewage अहिले भर्खर हामी दुइटा हेरिसक्यौँ, स्टर्म सिवेज र सिवेजको टाइप भर्खर हेरेको थियौँ नि त हामीले, स्टर्म र सेनिटरी। भनेपछि यसमा पनि त्यही हो, सेनिटरी सिवर र स्टर्म सिवर। सेनिटरी सिवर भनेको चाहिँ लोकालिटीमा भएको सेनिटरी सिवेजहरूलाई मात्र क्यारी गर्छ भने स्टर्म सिवरले के गर्छ त भन्दाखेरि स्टर्म वाटर मात्र क्यारी गर्ने भयो। भनेपछि टाइप अफ सिवरमा त्यो दुइटा पर्ने भयो। अब कन्डिसन अफ कन्भेन्स, अब कसरी कन्भे गर्ने? एउटै पाइपमा कन्भे गर्छ भने त्यसलाई हामीले कम्बाइन्ड सिवर भन्छौँ, अथवा सेपरेट पाइपमा चाहिँ कन्भे गर्छौँ भने त्यसलाई हामीले सेपरेट सिवर भन्ने भयो। भन्न खोजेको यदि हामीले सेनिटरी सिवेजलाई चाहिँ एउटा सिवरबाट र स्टर्म सिवेजलाई चाहिँ एउटा अर्को सिवरबाट सेपरेटली पठाउँछौँ भने त्यो भनेको हाम्रो सेपरेट सिवर हुन्छ। र यदि हामीले सेनिटरी र स्टर्म वाटर दुइटैलाई एउटै सिङ्गल पाइपबाट पठाउँछौँ भने त्यो भनेको हाम्रो कम्बाइन्ड सिवर हुने भयो। सेपरेट भनेको छुट्टा छुट्टै, कम्बाइन्ड भनेको एकैचोटि। अब लोकेसन भनेको चाहिँ कहाँबाट हो? जस्तै हाउस सिवर, यो फोटो एउटा पिक्चर हेर्नु बुझिन्छ है। अब लोकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो सुरुमा मानौँ घरमा चाहिँ हामीले कुनै सेनिटरी सिवेज अथवा हाम्रो घरमा चाहिँ फोहोर आयो अरे, त्यो फोहोर आएपछि हामी के गर्छौँ, एउटा ल्याटरल सिवर बनाएको हुन्छ, त्यो ल्याटरल सिवरमा पठाउँछौँ। त्यो ल्याटरल सिवरले चाहिँ ब्रान्च सिवरमा पठाउनु भयो। यो भनेको हाम्रो ब्रान्च सिवरमा पठाउँछ। यो ब्रान्च सिवरबाट हामी मेन सिवरमा जान्छ, मेन सिवरबाट बल्ल ट्रिटमेन्ट प्लान्टमा गएर ट्रिटमेन्ट प्लान्ट हुँदै हाम्रो रिभरमा जाने हो सिवर। यसरी हाम्रो के हुन्छ, सिवेज ट्रिटमेन्ट प्रोसेस हुन्छ। प्रोसेसै भन्यो भने एउटा हाउस सिवर हुन्छ, हाउस सिवरबाट हामी ल्याटरल सिवरमा पठायौँ, ल्याटरल सिवरबाट ब्रान्च सिवरमा जान्छ, ब्रान्च सिवरबाट मेन सिवर हुँदै ट्रिटमेन्ट प्लान्ट भएर बल्ल रिभरमा जाने हो। भनेपछि के भनेको छ त हामीलाई, यो हाम्रो के को आधारमा भयो त, लोकेसनको आधारमा होइन। एकोर्डिङ टु लोकेसनको आधारमा टाइप हेर्ने भने एउटा भनेको हाउस सिवर हुने भएछ, एउटा भनेको ल्याटरल सिवर हुने भयो, एउटा ब्रान्च सिवर हुने भयो, एउटा मेन सिवर हुने भयो, अर्को भनेको आउटफल सिवर हुने भयो। 1 2 3 4 5, यो त अब हामीले फिगर बनाइदिने भन्न सकिहाल्छौँ। हाउस सिवर भनेको चाहिँ हाम्रो घरबाट आउने सिवेजहरू हुनुभयो, जसलाई चाहिँ हामीले स्ट्रिटतिर चाहिँ डेलिभर गर्छौँ। घरबाट आउने सिवेज जसलाई हामीले स्ट्रिटमा चाहिँ डेलिभर गर्छौँ भने त्यो भनेको हाउस सिवर हुने भयो। अब ल्याटरल सिवर भनेको के हो त, हामीले घरबाट लिएर त्यसलाई चाहिँ ब्रान्च सिवरसम्म पुर्याउने भनेको चाहिँ ल्याटरल सिवर अथवा स्ट्रिट सिवर हुने भयो। अब ब्रान्च सिवर भनेको के हो त, ब्रान्च सिवर भनेको चाहिँ सब मेन सिवर पनि भन्छ। यो ब्रान्च सिवर हुँदै हामीले यो ल्याटरल सिवरबाट सिवेज लिएर ब्रान्च सिवरमा पठाउने, एउटा ब्रान्च सिवर के अरे मेन सिवरमा पठाउने भनेको चाहिँ ब्रान्च सिवर भनेर लेख्न सकिन्छ। अब मेन सिवर भनेको चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ ब्रान्च सिवरबाट लिन्छ र अर्को सब मेन अथवा हाम्रो के भन्छ ट्रिटमेन्ट प्लान्टमा पठाउने काम गर्छ भने त्यसलाई हामीले मेन सिवर भन्ने भयो। यो हामीले आफूले लेख्ने कुरा भयो। अब आउटफल सिवर भनेको के हो त, ट्रिटमेन्ट प्लान्टमा ट्रिटमेन्ट गरिसकेपछि होइन सिवेजबाट चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टबाट चाहिँ कलेक्ट गरेर हामीले रिभरमा पठाउने सिवर भनेको के हो त, आउटफल सिवर हो भनेर हामी के हो लोकेसनको आधारमा लेख्न सक्ने भयौँ। भनेपछि अहिले हामी के के को बारेमा हेरौँ त भन्दाखेरि एउटा भनेको according to type of sewer, टाइपमा भनेको सेनिटरी सिवर र स्टर्म सिवर, अर्को भनेको condition of conveyance, condition of कन्भेन्सभित्र हामीले सेपरेट सिवर र कम्बाइन्ड सिवर, अर्को भनेको लोकेसन आधारमा छ। लोकेसनभित्र के भन्नुभयो त, लोकेसनभित्र यो figure house sewer, lateral sewer, branch sewer, main sewer र आउटफल सिवर पर्ने भयो। अब अर्को छ मेथड अफ सिवेज अथवा वेस्ट वाटर ट्रिटमेन्ट होइन। वेस्ट वाटरको अथवा सोलिड वेस्ट म्यानेजमेन्टको मेथड भनेको चाहिँ के के हो भनेर भन्नु पऱ्यो। अब कलेक्सन, कन्भेन्स, ट्रिटमेन्ट, डिस्पोजल। हामीले सिम्पली बुझौँ न, हाम्रो घरमा चाहिँ एउटा फोहोर उत्पादन भयो अरे, यो फोहोरलाई हामीले के गर्छौँ त, पहिला सुरु कलेक्ट गर्छौँ, यतातिर यो घरको सामान ल्याउँछौँ, यहाँ कलेक्ट गर्छौँ, यो घरको सामान ल्याउँछौँ, यहाँ कलेक्ट गर्छौँ, कलेक्ट गर्छौँ। कलेक्ट गरेपछि के गर्छौँ त, त्यो कलेक्ट गरेको केही टाइममै हामीले के गर्छौँ, ट्रान्सपोर्ट गर्छौँ। ट्रान्सपोर्ट गरेर कतै एउटा ट्रिटमेन्ट प्लान्टमा पुर्याउँछौँ। त्यो ट्रिटमेन्ट प्लान्टमा पुर्याइसकेपछि के गर्छौँ त, हामीले फेरि रिभरमा पठाउँछौँ। भनेपछि हामीसँग के के रहेछ त, मेथड अफ सोलिड भनेको कलेक्ट गर्नु पऱ्यो, कलेक्ट गरेपछि यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो, ट्रान्सपोर्ट गरेपछि के गर्नु पऱ्यो त, यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, अनि बल्ल हामीले रिभरमा डिस्पोज गर्नु पऱ्यो। भनेपछि हामीसँग चारवटा टाइप भयो, कलेक्सन, कन्भेन्स, ट्रिटमेन्ट र डिस्पोजल। अब कलेक्सनभित्र चाहिँ के पर्छ भन्दाखेरि हामीले वेस्ट प्रडक्टहरूलाई चाहिँ कम्युनिटीमा भएको वेस्ट प्रडक्टहरूलाई चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्न रेडी बनाउने। Collection work means the collection of all waste product of community and making ready for transport. त्यसलाई ट्रान्सपोर्ट गर्न रेडी बनाउने अथवा लोकालिटीमा भएको कम्युनिटीमा भएको वेस्ट वाटरलाई कलेक्ट गर्ने भनेको के हो त, कलेक्सन वर्क भयो। अब पहिलाको टाइममा पास्ट भनेको एन्सियन्ट टाइम अथवा पास्ट टाइममा चाहिँ हामीले के गर्थ्यौँ भने त्यो सोलिड वेस्टहरू चाहिँ हाउस होल्ड बिनमा कलेक्ट गरिन्थ्यो, जहाँ चाहिँ एउटा वेस्ट वाटर चाहिँ लार्जर पटमा राखिन्छ। त्यसलाई लोकली के भन्छ, कोपारा सुनेको पनि होला लोकली। अब यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, इम्पोर्टेन्ट खासै भएन। हामीले लेख्नु पर्ने भनेको चाहिँ हो त कलेक्सन वर्क भनेको चाहिँ हामीले वेस्ट वाटर प्रडक्टहरूलाई अथवा वेस्ट प्रडक्टहरूलाई कलेक्ट गर्ने र त्यसलाई चाहिँ ट्रान्सपोर्ट गराउन रेडी हुने भन्ने कुरा, छोड्न नहुने कुरा हो। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने रिफ्युज भनेको के हो त, यो सबै हामीले अघि कुरा गरेको भनेको यति रिफ्युज हो नि त। भनेपछि रिफ्युजहरू कुनै हाम्रो सोलिड वेस्ट तथा रिफ्युजहरूलाई चाहिँ सेपरेटली कलेक्ट गरिन्छ।
कुनै एउटा इन्डिभिजुअल बिन हुनसक्यो अथवा डस्टबिन भनौँ न, इन्डिभिजुअल अथवा पब्लिक बिनमा चाहिँ हामीले के गर्छौँ त? कलेक्ट गर्छौँ छुट्टा छुट्टै। भन्न खोजेको वेस्ट वाटरलाई छुट्टै, रिफ्युजलाई छुट्टै, सोलिड वेस्टलाई छुट्टै, रिफ्युजलाई छुट्टै। अनि जहाँ चाहिँ अब हामीले वेस्ट वाटर भनेको चाहिँ हाउस ड्रेनेज सिस्टमहरूबाट चाहिँ कलेक्ट गरिन्छ। मैले फेरि भनेँ है, यो लाइन चाहिँ सोलिड वेस्ट रिफ्युजहरूलाई चाहिँ हामीले छुट्टै एउटा इन्डिभिजुअल अथवा पब्लिक बिनमा सेपरेटली कलेक्ट गरिन्छ भने वेस्ट वाटरहरूलाई चाहिँ हामीले एउटा हाउस ड्रेनेज सिस्टमबाट कलेक्ट गरेर हुन्छ, कलेक्ट गरेको हुन्छ, जुन चाहिँ हाम्रो प्रोपरली लेड सिवर नेटवर्क हुन्छ। प्रोपरली लेड सिवर नेटवर्क भनेको यही नै हुन्छ, प्रोपरली लेड सिवर नेटवर्क हुन्छ र त्यसबाट चाहिँ हामीले पछाडि ट्रान्सपोर्ट गर्ने भयौँ। भनेपछि फेरि म एकचोटि कलेक्सनको काम भन्छु है। कलेक्सन भनेको चाहिँ हामीले वेस्ट वाटरहरूलाई चाहिँ कलेक्ट गरेर एउटा ट्रान्सपोर्ट गरेर रेडी बनाउने भयो। अब यसमा सोलिड वेस्ट र रिफ्युजहरूलाई चाहिँ हामीले सेपरेटली एउटा बिनमा अथवा इन्डिभिजुअली केही बिनमा अथवा पब्लिक बिनमा कलेक्ट गरिन्छ भने वेस्ट वाटरहरूलाई चाहिँ हामीले हाउस ड्रेनेज सिस्टमको थ्रु कलेक्ट गरिरहेको हुन्छ र त्यसलाई चाहिँ सिवर नेटवर्कमा प्रोपरली लेड भएको हुन्छ र त्यसबाट हाम्रो वेस्ट घरमा भएको, इन्डस्ट्रीमा भएको, पब्लिक प्लेसमा भएको वेस्ट वाटरहरू चाहिँ कलेक्ट गरेर लाने भयो। केले त? सिवरले, सिवर नेटवर्कहरूले। त्यही भयो। अब कलेक्सन वर्कभित्र चाहिँ हाम्रो कस्तो हुनुपर्छ भने हामीले कलेक्सन गर्दैछौँ भने त्यो भनेको हाम्रो मानव कलेक्सन भनेको के हो त? एउटा कुनै बिनमा राख्ने। अहिलेसम्म हामीले बुझेको के हो त? इन्डिभिजुअल अथवा पब्लिक बिनमा राख्ने हो। अब यदि हामीले यो कुनै इन्डिभिजुअल अथवा पब्लिक बिनमा राखिरहेको छ भने यो चाहिँ के हुनुपर्छ? हाइड्रोलिकली टाइट हुनु पऱ्यो, ताकि हाम्रो कुनै स्मेलहरू नआउने खालको हुनु पऱ्यो। हामीले कलेक्ट गरिरहेको छौँ भने त्यही नै हो। अनि यहाँ भनेको मस्किटोहरूलाई, फ्लाइजहरूलाई ब्रिडिङ गर्नलाई सुटेबल ठाउँ नबनाइदिनु पऱ्यो। त्यसै भनेको transport waste quickly to treatment work होइन, हामीले कलेक्ट गरेको छिटोभन्दा छिटो चाहिँ हामीले ट्रान्सपोर्ट गर्नु पऱ्यो र त्यहाँ भएको फाउल ग्यासहरूलाई एभोइड गर्ने, ब्याक्टेरिया हुनसक्यो त्यसलाई एभोइड गर्ने, मस्किटो ब्रिडिङ प्लेसहरूलाई एभोइड गर्ने हुनसक्यो र हामीले त्यो सिस्टमलाई चाहिँ सेल्फ क्लिन्जिङ सँगसँगै हाइड्रोलिकली टाइट हुनु पऱ्यो, त्यहाँबाट कुनै मस्किटोहरूले ब्रिड गर्न नसकोस्। त्यही भएर हामीले सेल्फ क्लिन्जिङ सिस्टम अथवा हाइड्रोलिकली टाइट सिस्टम बनाउनु पऱ्यो। अब अर्को छ कन्भेन्स वर्क। कन्भेन्स वर्क भनेको के हो त? हामीले कलेक्ट गरेको सामानहरूलाई ट्रान्सपोर्ट गर्ने भनेको के हो त? कन्भेन्स वर्क हो। Transportation of collected waste to treatment facility or directly to the disposal point is called conveyance work. Conveyance work भनेको चाहिँ हामीले कलेक्ट गरेको वेस्टलाई चाहिँ ट्रिटमेन्ट प्लान्टसम्म होस् या सिधै हामीले खोलासम्म, डिस्पोजल पोइन्टसम्म चाहिँ पठाउने, कलेक्ट के अरे ट्रान्सपोर्ट गर्ने भनेको कन्भेन्स वर्क हो। अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने ह्युमन एजेन्सी युज गरेर चाहिँ पहिला पहिला एन्सियन्ट टाइम होइन, अब यो कोबाराको कुरा जस्तै पहिला पहिला हामीले पास्टमा चाहिँ के गर्थ्यौँ, ह्युमन एजेन्सीको थ्रुबाट डिस्पोजल गर्थ्यौँ भने अब अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ हामीले सिटीभन्दा बाहिर कन्भे गरिन्छ, जुन चाहिँ अब लोड गरेको हुन्छ ट्राइसाइकलमा, ट्रलीमा, ट्रकहरूमा चाहिँ लोड गरेर हामीले त्यसलाई ट्रिटमेन्टमा अथवा डाइरेक्ट डिस्पोजलमा चाहिँ पठाउँछौँ अहिलेमा चाहिँ, कहाँ त? सिटीभन्दा बाहिर। र हामीले वेस्ट वाटर अथवा नाइट सोइलहरूलाई चाहिँ सिवर लाइन, अघिकै कुरा भयो है, अघि हामीले के भनेको थियौँ भन्दाखेरि यो वेस्ट वाटरहरूलाई चाहिँ हाउस ड्रेनेज सिस्टममा कलेक्ट गरिन्छ भने चाहिँ अब त्यस्तै हो। अहिले चाहिँ अब के भन्नुभयो त? वेस्ट वाटरहरूलाई अथवा वेस्ट वाटरहरूलाई, नाइट सोइलहरूलाई चाहिँ हामीले एउटा सिवर लाइनको हेल्पबाट चाहिँ ट्रिटमेन्ट प्लान्टसम्म अथवा डाइरेक्ट डिस्पोजलसम्म पठाइरहेको हुन्छ भन्ने कुरा भयो। भनेपछि कन्भेन्स भनेको के रहेछ त? कन्भेन्स भनेको हामीले कलेक्ट गरेको सामानलाई चाहिँ सिधै हामीले ट्रिटमेन्ट फेसिलिटी अथवा डिस्पोजल पोइन्टमा पठाउने भनेको कन्भेन्स वर्क भयो। यो भित्र भनेको चाहिँ पहिलातिर हामीले डिस्पोजलको लागि ह्युमन एजेन्सी युज गर्थ्यौँ भने अहिले हामीले सिटी बाहिर पठाउनको लागि ट्राइसाइकल, ट्रली होइन, ट्राइसाइकल भनेको के हो त? ठेलागाडा हुनसक्यो, ट्रलीहरू, ट्रकहरू युज गरेको हुन्छ, डाइरेक्ट डिस्पोजल होस् अथवा ट्रिटमेन्टसम्म पुऱ्याउनुको लागि होस्। अब वेस्ट वाटर नाइट सोइलहरू भनेको चाहिँ सिवर लाइनबाट जाने भयो, वेस्ट सिवर लाइनबाट जाने भयो भन्ने कुरा भयो। अब अर्को छ ट्रिटमेन्ट वर्क। ट्रिटमेन्ट वर्क अब हामीले अघि भर्खर के भनेको छौँ त भन्दाखेरि हामीले सिधै कि त भने ट्रिटमेन्टमा, कि त भने सिधै डाइरेक्ट डिस्पोजलमा पठाउँछौँ, तर डाइरेक्ट डिस्पोजलमा पठाउनु हुन्न भन्ने कुरा यहाँ लेख्ने हो कि। अब ट्रिटमेन्ट नगऱ्यो भने के हुन्छ त? हामीले ट्रिटमेन्ट गरेनौँ भने चाहिँ त्यो वाटर बडिजमा, वाटर सप्लाईमा चाहिँ पोल्युसन हुन्छ होइन, फिस अथवा अरू कुनै भ्यालुएबल एक्वेटिक लाइफहरू मर्न सक्छन्। अनि अर्को भनेको हाम्रो बाथिङ प्लेसेसहरू कन्टामिनेसन हुनसक्छ। अब पहिला हाम्रो नेचुरल रिसोर्स त भने अहिले पो बाथरुम भयो त, पहिलातिर हाम्रो के हुन्थ्यो रिभरै, पहिलातिर के भने अझै पनि गाउँ गाउँतिर रिभरमै हामी नुहाइधुवाइ गरिरहेको हुन्छौँ। अनि त्यसको सँगसँगै एटमोस्फियरमा असर गर्ने भयो। हामीले ट्रिटमेन्ट नगरिकन यदि सिधै डाइरेक्ट डिस्पोजल गऱ्यौँ भने चाहिँ एटमोस्फियर पल्युसन हुन्छ, बाथिङ प्लेसहरू कन्टामिनेसन हुन्छ। अनि अर्को के भन्छ, फिस अथवा अरू कुनै एक्वेटिक लाइफहरूलाई असर गर्ने भयो, अनि वाटर बडिजहरूलाई चाहिँ पोल्युसन गर्ने भयो। त्यही भएर हामीले यो सबै एडभर्स इफेक्टहरूलाई चाहिँ हटाउनको लागि हामीले के गर्छौँ? ट्रिटमेन्ट वर्क गर्छौँ। Waste water and solid waste are to be process before disposal to reduce adverse effect. त्यसमा भएको एडभर्स इफेक्टलाई चाहिँ घटाउनको लागि हामीले ट्रिटमेन्ट वर्क गर्छौँ। अब पहिला पहिला हो भने चाहिँ हामीले ट्रिटेड नगरिकन डाइरेक्ट डिस्पोज गरिन्थ्यो होइन, ल्यान्ड अथवा वाटर बडीमा। तर अहिलेको मोडर्न सोसाइटीमा चाहिँ हामीले के गर्छौँ भने कुनै पनि सिवेजहरूलाई अथवा कुनै पनि वेस्ट वाटरलाई, सोलिड वेस्टहरूलाई चाहिँ हामीले ट्रिटेड गर्छौँ डिस्पोजल गर्नुभन्दा अगाडि, ताकि त्यसमा भएको नेगेटिभ इम्प्याक्टहरू चाहिँ मिनिमाइज होस् भनेर भनेको छ। त्यही भने होइन, हामीले किन गरिन्छ त? रिड्युस there adverse effect, त्यसको एडभर्स इफेक्ट घटाउनको लागि र त्यसको नेगेटिभ इफेक्ट मिनिमाइज गर्नुको लागि चाहिँ ट्रिटमेन्ट वर्क गरिन्छ। ट्रिटमेन्ट वर्क चाहिँ हामीले यसरी डिजाइन गर्नुपर्छ ताकि त्यो ट्रिटेड वाटर चाहिँ पछि गएर जनरल पर्पज जस्तै इरिगेसनमा, एनिमल बाथिङमा चाहिँ युज होस् है। हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यसरी डिजाइन गर्नुपर्छ ताकि त्यो ट्रिटमेन्ट गरिसकेको पानी चाहिँ पछि गएर इरिगेसनमा, एनिमल बाथिङमा चाहिँ अथवा अरू कुनै जनरल पर्पजमा चाहिँ युज होस् भन्ने कुरा भयो। अब यो चाहिँ हाम्रो ट्रिटमेन्टको कुरा है, ट्रिटमेन्ट किन गर्ने पनि बुझ्यौँ। अब अर्को छ डिस्पोजल वर्क। डिस्पोजल वर्क भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले अहिलेसम्म कलेक्ट गरेको अथवा हामीले अहिले ट्रिट गरेको यो सबै फोहोरलाई चाहिँ लगेर कतै फालिदिने भनेको हाम्रो के डिस्पोजल वर्क हो। The work related to throw the solid waste and waste water is called disposal work. हाम्रो यो डिस्पोजल वर्क भनेको चाहिँ यस्तो काम हो जसमा चाहिँ हामीले सोलिड वेस्ट अथवा वेस्ट वाटर अथवा ट्रिटेड वाटर होइन, ट्रिटेड वेस्ट वाटरहरूलाई चाहिँ डिस्पोज गर्ने, फालिदिने काम भनेको के हो त? त्यही डिस्पोजल वर्क भयो। अब पहिला पहिला हो भने हामीले एग्रिकल्चरल ल्यान्डमा अथवा नजिकै मल खाल्टो सुनिरह होला होइन, मलको खाल्टो बनाएर डिस्पोज गरिन्थ्यो भने अब अहिले त्यस्तो हुँदैन। अब अहिले चाहिँ पेपरहरू, प्लास्टिकहरू, मेटलहरूलाई चाहिँ हामीले रिसाइकलको लागि, रियुजको लागि पठाउँछौँ भने वेस्ट वाटर इफ्लुएन्टहरूलाई चाहिँ ट्रिटमेन्ट गरिसकेपछि अब सेफली रिभर अथवा नेचुरल स्ट्रिम अथवा नेचुरल वाटर कोर्समा चाहिँ गरिने रहेछ। पहिला हामीले मल खाल्टोमा गर्थ्यौँ, तर अहिले चाहिँ पेपर, प्लास्टिक अनि मेटलहरूलाई चाहिँ रियुज गरिन्छ होइन। सर्टेन वेस्टहरू हुन्छ जुनलाई चाहिँ हामीले रिसाइकल अथवा रियुज गरिन्छ भने वेस्ट वाटर इफ्लुएन्टहरूलाई चाहिँ ट्रिटमेन्ट गरिसकेपछि एउटा सेफली रिभर अथवा नेचुरल स्ट्रिम, नेचुरल वाटर कोर्सहरूमा चाहिँ फालिदिने भयौँ। अब यो भनेको चाहिँ के को लागि युज गरिन्छ? Treated waste water effluent is also safe. यो के को लागि सेफ हुन्छ भने एग्रिकल्चरल अथवा इन्डस्ट्रियल कुलिङ, ग्राउन्ड वाटर रिचार्जहरूको लागि चाहिँ युज गरिन्छ। अब हिल त्यही लेखिदिने होइन। अब हामीले डिस्पोज गरिरहँदाखेरि त्यो चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो भने त्यसले चाहिँ कुनै हाम्रो पब्लिक हेल्थमा असर नगर्ने खालको हुनु पऱ्यो। सँगसँगै solid waste is dispose either by solid वेस्टहरूलाई चाहिँ सेनिटरी ल्यान्डफिलिङ अथवा कम्पोस्टिङ अथवा इन्साइनरेसन गरेर चाहिँ डिस्पोज गरिन्छ भन्ने कुरा भयो है। अब अहिले हामीले हेरेको सर र हामीले यदि क्वेसनले method of waste water and solid waste management भन्यो भने चाहिँ यो लेख्ने हो। अब मेथडको ठाउँमा हामीलाई सिस्टम भनेर सोध्न सक्छ है। सिस्टम भन्यो भने हामीसँग फेरि अर्को कन्जर्भेसन सिस्टम र वाटर क्यारियर सिस्टम छ। अब यदि हामीलाई मेथड अथवा waste water and solid waste management भनेर सोध्यो भने कलेक्सन रहेछ। कलेक्सन भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि वेस्ट प्रडक्टहरूलाई कलेक्ट गर्ने र ट्रान्सपोर्ट गर्न रेडी बनाउने भनेको कलेक्सन हो। कलेक्सन भनेको चाहिँ हाम्रो इन्डिभिजुअल अथवा के भन्छ अरे पब्लिक पिटमा गर्ने रहेछ, बिनमा गर्ने रहेछ। यदि वेस्ट वाटर छ भने चाहिँ सिधै डाइरेक्ट सिवर लाइनबाट जाने रहेछ। अब कन्भेन्स भनेको चाहिँ के हो त हामीले कलेक्ट गरेर लगेको सामानलाई चाहिँ एउटा ट्रान्सपोर्ट गर्छौँ कुनै एउटा डिस्पोजलमा अथवा वाटर ट्रिटमेन्ट प्लान्टमा भने चाहिँ के भयो त्यो भनेको कन्भेन्स भयो। अब कन्भेन्समा पनि वेस्ट वाटरहरूलाई चाहिँ हामी सिवर लाइनको थ्रु कन्भे गर्ने, ट्रान्सपोर्ट गर्ने रहेछौँ। अब अर्को छ ट्रिटमेन्ट। ट्रिटमेन्ट भनेको चाहिँ के हो भने वाटर बडीहरू हुन्छ नि, त्यो वाटर बडीलाई चाहिँ असर नगरोस्, त्यहाँ हाम्रो एटमोस्फियर पल्युटेड नहोस्, वाटरहरू पल्युटेड नहोस्, फिसहरू पल्युटेड नहोस् भनेर यो सबै डिस्पोजलहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर मात्र, यो सबै वेस्ट वाटरहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर मात्र हामीले डिस्पोजलमा पठाउँछौँ भने त्यही भनेको ट्रिटमेन्ट भयो। अब हामीले ट्रिटमेन्ट चाहिँ यसरी गर्नुपर्छ ताकि त्यसले चाहिँ त्यो चाहिँ पछि हाम्रो प्राइमरी जनरल युजको लागि, जस्तै एनिमल बाथिङको लागि होस् अथवा इरिगेसनको लागि होस्, त्यसको लागि युज हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। अब डिस्पोजलभित्र चाहिँ के पऱ्यो त हामीले ट्रिटमेन्ट गरेको आएको पानी अथवा ट्रिटमेन्ट नगरिकन आएको र सिवेजहरूलाई चाहिँ कहाँ नेचुरल स्ट्रिम अथवा रिभरमा फालिदिने काम भनेको के हो त हाम्रो डिस्पोजल हो। अब हामीले डिस्पोजल गरिरहेछौँ भने त्यसले चाहिँ पब्लिक हेल्थमा कुनै पनि असर नगर्ने खालको हुन पऱ्यो भन्ने कुरा चाहिँ हामीले डिस्पोजलमा पढ्यौँ, त्यही होइन। अनि यदि हाम्रो पेपर, प्लास्टिक, मेटलहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीले रिसाइकल गर्नको लागि, रियुज गर्नको लागि लानुपर्छ। अब अर्को छ अब्जेक्टिभ अफ सिवेज डिस्पोजल। किन गर्ने त सिवेज डिस्पोजल? यति सबै पढिसकेपछि अब हामीलाई गफ लाउन त आउँछ, त्यही पनि हामी हेरौँ। सिवेज डिस्पोजल, सिवेजलाई डिस्पोज गर्ने भनेको सिवेजलाई फालिदिनुको अब्जेक्टिभ के हो भन्दाखेरि हामीले त्यो प्लेसलाई चाहिँ सेफ बनाउने हो। कुनै ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ डिस्पोज गर्छौँ अथवा त्यो लोकालिटीमा भएको कुनै डिकम्पोजिसनहरूलाई चाहिँ डिस्पोज गऱ्यो भने के हुन्छ, त्यो प्लेस हाम्रो सेफ हुने भयो होइन। अब अर्को भनेको चाहिँ मस्किटो, फ्लाइज, ब्याक्टेरियाहरूलाई चाहिँ त्यो के भन्छ अरे त्यहाँ नआउने भयो, त्यो नआउने चाहिँ हाम्रो के हुन्छ डिजिजहरू नआउने भयो, त्यही नै लेख्ने हो कि हामीले आफै। अब अर्को भनेको चाहिँ फर्टिलाइजिङ, सिवेजले के गर्छ, सिवेजलाई चाहिँ हामीले फर्टिलाइजिङ कन्टेन्टमा लान्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो के हुन्छ खेतहरूमा छरिदियो भने चाहिँ त्यसले ग्रोइङ क्रपको लागि युटिलाइज गर्ने भयो। अर्को भनेको चाहिँ अब हामीले ट्रिटमेन्ट गरेर सिवेज डिस्पोजलमा त के हुन्छ ट्रिटमेन्ट पनि परेको नि त, त्यही भएर हामीले ट्रिटमेन्ट गरेर यदि हामीले खोलामा फाल्छौँ भने त्यसले चाहिँ के हुन्छ water bodies, natural water bodies अथवा अरू कुनै वाटर अथवा ल्यान्डमै फाल्छौँ भने ल्यान्डहरू चाहिँ पोल्युटेड नहुने भयो। त्यही भएर हामीले डिस्पोज गरेको सिवेज, हामीले सिवेज डिस्पोज गर्छौँ नेचुरल वाटर बडिजमा भने त्यसमा चाहिँ कुनै पनि पोल्युटेड नहोस् भनेर चाहिँ के गर्ने रहेछौँ त सिवेज डिस्पोजल गर्ने रहेछौँ। अर्को भनेको चाहिँ हामीले अनसिवेड एरियाजहरूमा चाहिँ भने मतलब अनसिवेड भनेको कस्तो भन्छ भने त्यो सिवेज सिस्टम नभएको एरियाबाट चाहिँ लिएर गएर हामीले सेप्टिक ट्याङ्क अथवा कुनै एउटा सिवेड एरियाजमा लगेर राखिदिने भनेको के हो त अब्जेक्टिभ हो सिवेज डिस्पोजलको। To treat and dispose of the resulting effluent in unsewered areas in individual house, in septic tank or other suitable mean. हामीले के गर्छौँ त ट्रिट गर्छौँ र त्योलाई डिस्पोज अफ गर्छौँ। कहाँ गर्छौँ त भन्दाखेरि रिजल्टिङ इफ्लुएन्ट भनेको के हो त हाम्रो आएको सिवेजको इन्फ्लुएन्ट, त्यो हामी न्युमेरिकल गर्दा पनि बुझिहाल्छौँ। त्यो इफ्लुएन्ट हामीले इफ्लुएन्टलाई चाहिँ डिस्पोज अफ गर्ने अथवा ट्रिट गर्ने हो कहाँ त भन्दाखेरि कुनै इन्डिभिजुअल आउँछ भने सेप्टिक ट्याङ्कमा अथवा कुनै अरू सुटेबल मिन्समा चाहिँ लाने काम भयो। अर्को भनेको चाहिँ to dispose on land after treatment so that it is safe for subsoil, सबसोइलको लागि सेफ बनाएर हामीले डिस्पोज गरिदिने भयौँ ल्यान्डमा होइन ट्रिटमेन्ट गरिसकेपछि। अर्को भनेको चाहिँ हामीले सिवेजलाई चाहिँ साइन्टिफिकली डिस्पोज गर्छौँ, जसले गर्दा चाहिँ पब्लिक कम्युनिटी हेल्थ र ब्याड स्मेलहरू, फाउल ग्यासहरू, मस्किटोहरू, ब्याक्टेरियाहरू कुनै पनि चाहिँ नहोस् अथवा त्यसले चाहिँ to reduce the danger of spreading of diseases, त्यो डिजिजहरूलाई चाहिँ त्यो डिजिजको डेन्जरहरूबाट चाहिँ घटाउनको लागि। अनि टु प्रोटेक्ट नेचुरल इन्भाइरोमेन्ट भनेपछि अहिले हामी के के हेऱ्यौँ त, यसलाई पोइन्टमा कसरी लेख्ने त भन्दाखेरि यसरी टु इभ्याकुएट, इभ्याकुएट भनेको to evacuate waste water as soon as possible from the point of generation so that the mosquitoes, flies etcetera may not breed in it and cause nuisance। अब हामीले त्यो वेस्ट वाटरलाई चाहिँ सकेसम्म चाँडै चाहिँ पठाइदिन्छौँ। इभ्याकुएट भनेको त्यहाँबाट त्यो लोकालिटीबाट हटाइदिन्छौँ सकेसम्म चाँडै, ताकि त्यो पोइन्टमा चाहिँ कुनै एउटा मस्किटो फ्लाइजहरूले चाहिँ ब्रिड गर्न नसकोस् र त्यहाँ कुनै स्मेलहरू नआओस् भनेर चाहिँ हामीले इभ्याकुएट गर्छौँ है। सिवेज वाटरको के भन्छ अब्जेक्टिभ भनेको। अर्को भनेको चाहिँ हामीले त्यो ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ प्रोपर डिस्पोजल गरेर त्यहाँनिर चाहिँ एउटा सेनिटरी कन्डिसन एचिभ पाउने भयो भने सेनिटरी कन्डिसन प्रोभाइड गर्छौँ। के गरेर कसरी त भन्दाखेरि त्यो ह्युमन एक्सक्रेटालाई चाहिँ प्रोपर डिस्पोजल गर्ने, कहाँ त एउटा सेफ प्लेसमा। त्यो डिकम्पोजन हुनुभन्दा अगाडि नै हामीले कहीँ एउटा सेफ प्लेसमा गएर ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ प्रोपरली डिस्पोजल गऱ्यौँ भने चाहिँ त्यसले एउटा सेनिटरी कन्डिसन चाहिँ एचिभ गर्ने भयो। अर्को भनेको चाहिँ ल्यान्डलाई र वाटर पोल्युसन हुनबाट रोक्ने भयो, हाइजेनिक कन्डिसन मेन्टेन भइराख्ने भयो र त्यसले चाहिँ सिटीको एस्थेटिक ब्युटी बढाउने भयो। अर्को भनेको चाहिँ नेचुरल इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्छ, त्यसलाई चाहिँ सोलिड वेस्ट अनि वेस्ट वाटरहरूले कम्युनिटीमा प्रड्युस भएकोलाई फालिदिएपछि के हुने भयो त, त्यसको इन्भाइरोमेन्टल डिग्रेडेसन हुनबाट जोगिने भयो। अर्को चाहिँ अब हामीले ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ डिस्पोज गरिदिने भयौँ, जस्तै नेचुरल वाटर बडिजतिर ट्रिटमेन्ट गरेपछि, ताकि त्यो वाटर र ल्यान्डमा चाहिँ पोल्युटेड नहोस्। छवटा छ है, म फेरि भनिदिन्छु। हामीले के गर्यौँ त भन्दाखेरि मस्किटो फ्लाइहरू चाहिँ त्यहाँनिर ब्रिड नहोस् भनेर वेस्ट वाटरलाई चाहिँ सकेसम्म चाँडै चाहिँ फालिदिने हो यसको अब्जेक्टिभ भनेको। अर्को भनेको चाहिँ हाम्रो ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ एउटा सेफ प्लेसमा डिकम्पोज गरेर त्यसले चाहिँ एउटा सेनिटरी कन्डिसन एचिभ गर्ने भयो। अर्को भनेको ल्यान्ड र वाटरलाई चाहिँ पोल्युसन हुनबाट रोक्ने भयो, एउटा हाइजेनिक कन्डिसन मेन्टेन हुने भयो र सिटीको एस्थेटिक ब्युटी पनि बढाउने भयो। अर्को चाहिँ नेचुरल इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्छ होइन, त्यो लोकालिटीको चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन हुनबाट जोगाउने भयो भन्ने कुरा लेख्यो। अब अर्को भनेको चाहिँ ह्युमन एक्सक्रेटाहरूलाई डिस्पोज गर्न, ताकि त्यो डिस्पोज गर्दाखेरि कुनै नेचुरल वाटर बडिजमा पऱ्यो भने अनि ल्यान्डमा पऱ्यो भने त्यसले चाहिँ पोल्युटेड नहोस् भनेर ट्रिटमेन्ट गरेर चाहिँ त्यसलाई पठाउने भनेको के हो त, अब्जेक्टिभ अफ सिवेज डिस्पोजल भइहाल्यो। अब अर्को छ सिस्टम अफ सेनिटेसन सिस्टम अथवा सिस्टम अफ सिवेज डिस्पोजल। यदि मेथड अफ सिवेज डिस्पोजल भन्छ अथवा method of solid waste management भन्छ भने यो चारवटा हो। अब सिस्टम भन्छ, सिस्टम अफ सिवेज डिस्पोजल भन्छ भने चाहिँ conservancy system, water carriage system हुन्छ है। अब कन्जर्भेन्सी सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो ओल्ड सिस्टम हो अथवा ड्राई सिस्टम हो, जहाँ चाहिँ अहिले खासै अनडेभलप एरियामा चाहिँ युज हुँदैन। यसमा चाहिँ के गरिन्छ भने हामीले भेरियस वेस्टहरूलाई चाहिँ कलेक्ट गर्ने, कन्भे गर्ने, ट्रिट गर्ने र डिस्पोज गर्ने अघिकै कुरा भयो। कन्जर्भेन्सी सिस्टम भने चाहिँ भेरी ओल्ड सिस्टम हो अथवा यसलाई हामीले ड्राई सिस्टम पनि भन्छ। यो चाहिँ खासै आजकल युज हुँदैन अथवा अन्डर डेभलप्ड एरियाजहरूमा चाहिँ युज हुन्छ। र यो सिस्टम भनेको चाहिँ यो सिस्टममा के पर्ने भयो त, कलेक्सन पर्ने भयो, कन्भेन्स पर्ने भयो, ट्रिटमेन्ट पर्ने भयो र डिस्पोजल पर्ने भयो, अघिको चारवटा थोक पर्ने भयो। अब यति बुझिसकेपछि हामीले अरू चाहिँ लेख्न सकिहाल्छौँ। अब यदि रुरल एरियामा चाहिँ हामीले सोलिड वेस्ट अथवा गार्बेजहरू चाहिँ कलेक्ट गर्छौँ कुनै एउटा हाउस होल्ड बिनमा अथवा कुनै ह्युमन एजेन्सीहरूले चाहिँ त्यसलाई कलेक्ट गरेर ह्युमन एजेन्सीको थ्रुबाट चाहिँ पठाइन्छ। कहाँ पठाइन्छ त भन्दा मल खाल्टोमा अघि भर्खर पढेको कुरा भयो। कन्जर्भेन्सी सिस्टम भनेको ओल्ड सिस्टम हो नि त। ओल्ड सिस्टममा अघि हामीले के के पढाएको थियौँ त, मल खाल्टोमा हाल्ने, कोपारामा राख्ने, कलेक्ट गर्ने होइन, त्यस्तो कुराहरू भनेको के हो त, कन्जर्भेन्सी सिस्टममा पर्ने भयो। सोलिड वेस्ट अथवा गार्बेजहरूलाई चाहिँ हामीले हाउस होल्ड बिनमा चाहिँ कलेक्ट गर्छौँ र त्यसलाई चाहिँ मल खाल्टोमा लगेर हालिदिने भनेको के हो त, कन्जर्भेसन सिस्टम भयो भने नाइट सोल भनेको के हो त, ह्युमन अथवा एनिमल एक्सट्राहरूलाई चाहिँ एउटा पट लोकल्ली कल्ड कोपारा भन्नेमा राखिन्छ र त्यो लार्जर पटहरूबाट चाहिँ ह्युमन एजेन्सीको थ्रु पठाइन्छ ल्यान्ड अथवा वाटर बडीमा भन्ने कुरा चाहिँ के भयो त, हाम्रो कन्जर्भेन्सी सिस्टम भयो। अब कन्जर्भेन्सी सिस्टम यो के थियो त, रुरल एरियामा थियो। अब हामी जान्छौँ अर्बन एरियामा। अर्बन एरियामा चाहिँ के हुन्छ भने त्यो ड्राई रिफ्युज अथवा गार्बेजहरूलाई चाहिँ हामीले एउटा बास्केटमा अथवा प्यानमा, डस्टबिनहरूमा चाहिँ यो के हो गाउँतिरको भयो। अब यो चाहिँ अर्बन एरिया। अर्बन एरियामा चाहिँ गार्बेजहरू, ड्राई रिफ्युजहरूलाई चाहिँ हामीले बास्केट अथवा प्यानमा अथवा डस्टबिनहरूमा चाहिँ कलेक्ट गर्छौँ। त्यो कलेक्ट गरिसकेपछि के हुन्छ, ट्रक अथवा कार्ट अथवा चाहिँ डिस्पोज गरिदिने भयो। अनि सँगसँगै नन कम्बस्टेबल गार्बेज जस्तै स्यान्ड, डस्टहरूलाई चाहिँ के हुन्छ त, लो लाइङ ल्यान्ड अथवा सेन्ट्रल ल्यान्डफिलमा चाहिँ युज गरिन्छ। जुन चाहिँ अब कम्बस्टेबल पोर्सनहरू छ, लिभ्सहरू, वेस्ट वाटर पेपरहरू छ भने चाहिँ त्यसलाई जलाइदिने हुनसक्यो अथवा कुहियाएर राख्ने, कुहिने सामान जस्तै फ्रुटहरूलाई, भेजिटेबलहरूलाई चाहिँ कम्पोस्ट गरेर राखिदिने भनेको चाहिँ के हो त, कन्जर्भेन्सी सिस्टम भयो है। म फेरि भन्छु सर, कन्जर्भेन्सी सिस्टम भनेको चाहिँ भेरी ओल्ड सिस्टम हो, जहाँ चाहिँ हाम्रो ड्राई सिस्टम भनेर पनि भनिन्छ। यो चाहिँ खासै नाउ अहिले चाहिँ अन्डर डेभलप्ड एरिया भनेको नेपाल जस्तो देशमा चाहिँ युज गर्ने भयौँ। यो सिस्टममा भनेको हाम्रो कलेक्सन, कन्भेन्स, ट्रिटमेन्ट र डिस्पोजहरू नै हुने भयो, तर सेपरेटली है, डिस्पोज सेपरेटली भन्ने कुरा एउटैमा होइन, सेपरेटली। अब रुरल एरिया भने पहिला पहिला हामी के गर्थ्यौँ भन्ने कुरा लेखिदिनु भइहाल्यो होइन। कोपारा खाल्टो, मल खाल्टोहरूमा डिस्पोज गर्ने, कोपारामा कलेक्ट गर्ने भन्ने कुरा हुन्छ र त्यसलाई चाहिँ ह्युमन एजेन्सी, यो ह्युमन एजेन्सीले पठाउने भन्ने कुरा भनेको कन्जर्भेन्सी सिस्टममा भयो। अब अर्को भनेको चाहिँ अर्बन एरिया। अर्बन एरियामा चाहिँ हामी त्यही गार्बेज, ड्राई रिफ्युजहरूलाई चाहिँ एउटा बास्केट अथवा प्यान अथवा डस्टबिनहरूमा चाहिँ कलेक्ट गर्छौँ र त्यसमा चाहिँ रोडको थ्रु, रोडमा चाहिँ अब कलेक्ट ट्रकहरू, कार्टहरू अनि ट्रायल के भन्छ ट्रलीहरूबाट चाहिँ हामीले डिस्पोजल पोइन्टसम्म डिस्पोज गर्छौँ। अब यसमा पनि तिनवटा छ है, Non combustible garbage, combustible garbage र नाइट सोइल। अब नन कम्बस्टिबल गार्बेजहरू जस्तै स्यान्ड, डस्टहरूलाई चाहिँ हामीले लो लाइङ ल्यान्ड भनेको खाल्टो परेको ठाउँ होइन, डिप्रेसन भएको ल्यान्डतिर लगेर चाहिँ त्यसलाई ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल गरिदिन्छौँ भने कम्बस्टिबल पोर्सनहरू जस्तै लिभ्स, वेस्ट पेपरहरूलाई चाहिँ आगो लगाइदिन्छौँ। जस्तै डिकेइङ म्याटरहरू कुहिने सामान हुन्छ नि, कुहिने सामान जस्तै फ्रुटहरू अनि भेजिटेबल वेस्टहरूलाई चाहिँ एउटा कम्पोस्ट गरेर राखिन्छ होइन, एउटा म्यानरमा, एउटा कुनै प्रोपर म्यानरमा चाहिँ कम्पोस्ट गरेर राखिदिने भयो कस्तो डिकेइङ म्याटरहरूलाई चाहिँ कम्पोस्ट गरेर राख्ने भयो। अरू जस्तै नाइट सोइलहरू छ भने त्यसलाई चाहिँ अब ल्याट्रिनहरू बनाएर, प्राइभेसिसहरू बनाएर, जस्तो के भयो त भिआइपी ल्याट्रिन हुनसक्यो, सेफ्टी ट्याङ्कहरू हुनसक्यो, त्यसमा चाहिँ हामीले के गर्ने भयो भने त कलेक्ट गरेर राखेर त्यसपछि पछि चाहिँ ह्युमन एजेन्सीको बाई थ्रुबाट कुनै ट्रेन्चेसहरूबाट लगेर चाहिँ एउटा राम्रो प्रोपर म्यानरमा चाहिँ छोडिदिने भनेको के हो त कन्जर्भेन्सी सिस्टम भयो। अब यसमा हामीले के गर्छौँ त भन्दाखेरि फाइदा र बेफाइदा हेरौँ। यो भनेको के हो त चिप हुन्छ, यो चाहिँ हाम्रो कन्जर्भेन्सी ल्याट्रिन हो, त्यसैले यो चिप हुन्छ र यसमा चाहिँ open drain for storm water होइन, यो चाहिँ स्टर्म वाटरको लागि चाहिँ ओपन ड्रेन जस्तो हुने भयो। अब अर्को भने चाहिँ quantity reaching to treatment plant is low or almost zero। अब यसमा चाहिँ के हुन्छ भने अब हामीले के गरेको छौँ त प्लास्टिकहरू छुट्टै हुन्छ, कम्पोजिट के भन्छ अरे कम्पोस्टेबल छुट्टै हुने भयो, डिकेइङहरू छुट्टै हुन्छ, नन कम्पोस्टेबल छुट्टै गरेर राखेको हुन्छ नि त। त्यही भएर हाम्रो ट्रिटमेन्ट प्लानमा पुग्दाखेरिको क्वान्टिटी भनेको एकदम कम हुन्छ अथवा जिरै जस्तो हुन्छ र यो चाहिँ सस्तो पनि हुने भयो नि त। अनि no silting problem is properly design open drain or भन्ने खोजेको कस्तो भन्दाखेरि हामीले सिवेरमा, यो सिवेर भयो होइन, यो सिवेरमा त यहाँबाट स्यान्डहरू पनि छुटिरहेको छ, प्लास्टिकहरू पनि छुटिरहेको छ भनेपछि यसमा के हुने भयो त सिल्टिङ प्रब्लम नआउने भयो। No silting problem in properly designed open drain and can be easily remove even silting. यदि सिल्टिङ भइहाल्यो भने पनि त्यसलाई सजिलो गरी हटाउन सक्ने भयो भने के रहेछ त चिप हुने रहेछ, क्वान्टिटी कम हुने रहेछ र सिल्टिङ प्रब्लम नहुने रहेछ। अब डिमेरिट भनेको के हो त भन्दाखेरि डिजिज हुन सक्ने हुन्छ। हाम्रो मान्छेले आफैले गरेको त्यो चाहिँ पर्सनमा इन्डिभिजुअलमा फरक पर्ने भयो होइन। अब मान्छेले राम्रोसँग के भन्छ राम्रोसँग नै कम्पोस्टेबलहरूलाई चाहिँ कम्पोस्ट गरिरहेको छ, डिकेइङ म्याटरहरूलाई कम्पोस्ट गरिरहेको छ भने ठिक छ। यदि राम्रोसँग भएन भने के हुन्छ त अनहाइजेनिक हुने भयो, डिजिजहरू स्प्रेड हुन सक्ने चान्स हुने भयो। अब ओपन ड्रेनहरू क्राउडेड एरिया छ भने त्यसलाई ओपन ड्रेन बनाउनुको लागि हामीलाई गाह्रो हुने भयो, डिफिकल्ट हुन्छ, धेरै जग्गा चाहिने भयो ह्युमन एक्स्ट्राहरूलाई उ गर्नुको लागि। ल्याट्रिनहरू पनि प्रोभाइड गर्नुपर्छ ताकि बिल्डिङभन्दा अलिक पर, ताकि हाम्रो के भन्छ एउटा कुनै कम्प्याक्ट युनिटमा डिजाइन गरेको हुँदैन। अनि अर्को भनेको चाहिँ अब सर्फेस ग्राउन्ड वाटरहरू सबै पोल्युसन हुन सक्ने पोसिबिलिटी हुने भयो, सिटीको एस्थेटिक एपियरेन्सहरू घट्ने भयो, can improve हुन नसक्ने खालको हुनसक्छ। अनि यदि हाम्रो sewage decomposition of sewage cause insanitary condition and danger to public health भनेपछि अब हामीले छोड्न नहुने भनेको के हो त अनहाइजेनिक हुन्छ, ताकि त्यसले चाहिँ स्प्रेड डिजिजहरू स्प्रेड गर्न सक्ने भयो। अब कन्स्ट्रक्ट गर्न अलिक गाह्रो हुन्छ होइन क्राउडेड एरियामा, अनि धेरै ल्यान्डहरू युज हुने भयो, अब यो छोडिदिँदा भयो। अनि पोसिबिलिटी अफ पोल्युसनहरू हुने चान्स भयो र एस्थेटिक एपियरेन्स, यो पाँचवटा लेखेपछि भयो कति मार्क्समा चाहिँ सोध्ला होइन। भनेपछि मेरिट भनेको सस्तो, क्वान्टिटी कम हुन्छ र सिल्टिङ प्रब्लम हुँदैन। डिमेरिट भनेको अनहाइजेनिक हुने भयो, डिजिजहरू स्प्रेड हुनसक्छ, difficult to construct, more land is required, अनि possibility of pollution of surface and ground water, aesthetic appearance of city चाहिँ इम्प्रुभ हुँदैन भन्ने कुरा भयो। अब water carriage system, water carriage system भनेको चाहिँ कस्तो अघिकै हो है, यो सिस्टमभित्रै भयो भने सेनिटरी सिस्टमकै एउटा कन्जर्भेसन सिस्टम हो भने अब अर्को भनेको वाटर क्यारेज सिस्टम हो। अब के छ नाममै वाटर क्यारेज सिस्टम छ भनेपछि अब हामीले सिटीमा चाहिँ डेभलपमेन्ट हुँदै गएपछि हामीले के फिल गऱ्यौँ भने हामीले त्यो नाइट सोइलहरू भनेको मान्छेको आछी अथवा जनावरको आछीहरू चाहिँ ह्युमन एजेन्सीबाट लानु चाहिँ हुँदैन। त्यो चाहिँ लानुभन्दा अब हाम्रो वाटर भनेको के हो त एकदम चिपेस्ट सब्सटेन्स हो नि त, सस्तो सब्सटेन्स हो नि त। त्यही भएर हामी त्यो सिवेजलाई चाहिँ त्यो वाटरको थ्रु चाहिँ कन्भे गराउने भनेको के हो त वाटर क्यारेज सिस्टम हो भने। With the development of city, city development भएसँगै it is felt that human agency to convey night soil should not be use and it is found that water is the cheapest substance to collect and convey the sewage. मैले भर्खर कुरा भनेको कुरा सिटीमा डेभलपमेन्ट हुँदै गएपछि मान्छेलाई के लाग्यो भने त्यो ह्युमन एजेन्सीले चाहिँ लानु ठिक होइन, नाइट सोइलहरूलाई चाहिँ ह्युमन एजेन्सीले कन्भे गर्नु ठिक होइन, त्यसैले हामी के गर्छौँ त त्यो चाहिँ युज गर्नु हुँदैन। त्यही भएर अब हामीले चाहिँ वाटर भनेको चाहिँ एउटा चिपेस्ट सब्सटेन्स हो जसले गर्दा चाहिँ अब हामीले त्यो सिवेजलाई चाहिँ कलेक्ट गर्न कन्भे गर्न गरौँ भन्ने कुरा चाहिँ डेभलप भयो भन्न खोजेको। So night soil is conveyed through the sewer line. अब त्यही भएर हामी के गर्छौँ एउटा सिवेज भनेको त सिवर लाइनबाट कन्डुइटबाट सिवर लाइनबाट चाहिँ हामीले नाइट सोइलहरू चाहिँ कन्भे गरायौँ, जहाँ चाहिँ वाटरको युज गरेर with the use of water is called water carriage system. त्यसैले हामीले के भन्यौँ त वाटर क्यारिएज सिस्टम भन्यौँ। के रहेछ त पानीको थ्रुबाट पानी युज गरेर नाइट सोइलहरूलाई चाहिँ ह्युमन एजेन्सी भन्दा पनि सिवर लाइनबाट चाहिँ पास गरायौँ पानीको युजबाट भने त्यसलाई हामीले के भन्दा रहेछ त वाटर क्यारिएज सिस्टम भन्ने भयो। अब यसमा चाहिँ के हुन्छ त पानी र त्यो नाइट सोइलहरू अथवा पानी र त्यो सिवेज मिक्स हुन्छ र त्यसलाई चाहिँ प्रोपरली डिजाइन गरेर चाहिँ सिवरेज सिस्टमसम्म पठाउँछौँ र त्यहाँबाट डिस्पोजल हुन्छ, ह्युमन एजेन्सी चाहिएन। फेरि भने है हामीले यो सिस्टममा चाहिँ के गर्ने भन्दाखेरि त्यो नाइट सोइलहरूलाई चाहिँ सिवरमा पठाउने use of water, with the use of water भनेको के हो त वाटर क्यारिएज सिस्टम हो। यो सिस्टममा चाहिँ पानी र त्यो नाइट सोइलहरू चाहिँ मिक्स हुन्छ र त्यो मिक्स भइसकेपछि एउटा प्रोपरली डिजाइन सिवरेज सिस्टममा पठाइन्छ।
पठाइन्छ र त्यसलाई चाहिँ सेफली डिस्पोज गरिन्छ भन्ने कुरा भयो। अब यसको हाई मेरिट भनेको के हो त? यसको जे जे डिमेरिट थियो त्यसको त्यही त्यही मेरिट हुन्छ। हाइजेनिक हुने भयो त्यो, ताकि त्यसमा कुनै पनि ह्युमन एजेन्सी नचाहिने भयो, कुनै पनि स्ट्रिटमा चाहिँ गनाउने गन्ध नआउने भयो। यसले गर्दाखेरि के एस्थेटिक एपियरेन्स पनि बढ्ने भयो। अघि कुरा लेखिदिनु कि। अब यसमा सेल्फ क्लिनिङ भेलोसिटी आफै हुने भयो, सेल्फ क्लिनिङ भेलोसिटी आफूले अब्टेन गर्न सक्ने भयो, ल्यान्डहरू कममा युज हुने भयो, वाटर सप्लाई चाहिँ usual water supply sufficient। अब यसमा चाहिँ फेरि वाटर सप्लाई हुनुपर्छ होइन। अनि लेस र यो चाहिँ डिस्पोजल वर्क चाहिँ कम, काम चाहिँ कम हुन्छ। फेरि भने है मैले अघि हाम्रो जे जे थियो नि यसमा अनहाइजेनिक थियो डिमेरिट, अब यसमा भनेको हाइजेनिक हुने भयो। अब यसमा के थियो त? डिफिकल्ट टु कन्स्ट्रक्ट थियो भने यो डिफिकल्ट टु डिजाइन हुन्छ, तर बनाउन सजिलो हुने भयो किनभने अनि यहाँ कुनै पनि गन्धहरू नआउने भयो स्ट्रिटमा र एस्थेटिक एपियरेन्स आउने भयो। अघि हाम्रो एस्थेटिक एपियरेन्स जान्छ भने चाहिँ नि एस्थेटिक एपियरेन्स हुन भने चाहिँ अब यसमा त्यो हुने भयो। सेल्फ क्लिनिङ भेलोसिटी हामीले सजिलै पाउन सक्छौँ। बिल्डिङ अथवा कुनै ल्याट्रिनहरूलाई चाहिँ एउटा कुनै वान युनिटमा डिजाइन गर्न सकिन्छ। अघि हाम्रो वान कम्प्याक्ट युनिटमा डिजाइन गर्न सकिन्न भनेको थियो भने अब यो चाहिँ बिल्डिङ र ल्याट्रिनहरूलाई चाहिँ हामीले वान युनिटमा चाहिँ डिजाइन गर्न सक्ने भयो। थोरै ल्यान्डहरू युज हुने भयो। अघि हाम्रो के थियो, धेरै ल्यान्डहरू युज भएको थियो भने अब यसमा थोरै ल्यान्डहरू युज हुने भयो। अनि usual water supply is sufficient हुने भयो र sewage after treatment can be use for various purpose। अब हामीले यो ट्रिटमेन्ट गरिसकेको सिवेज भनेको चाहिँ भेरियस पर्पजको लागि युज गरिन्छ भन्ने कुरा भयो। अब लेबर चाहिँदैन, ह्युमन एजेन्सी नचाहिने भयो कन्जर्भेन्सी सिस्टममा जस्तो भन्ने कुरा भयो। अब डिमेरिट भनेको के हो त? यसमा पैसा धेरै लाग्छ नि त, मान्छे नलाग्ने भनेपछि पैसा धेरै लाग्ने भयो। अनि हाम्रो मनसुन सिजनमा चाहिँ के हुन्छ, सिवेज धेरै हुन्छ भन्न खोजेको स्टर्म वाटरहरू पनि त्यसबाटै जान सक्छ, सिवर लाइनबाटै जाने हुन्छ नि त। कम्बाइन्ड सिवेजमा छ भने चाहिँ मनसुनहरूमा चाहिँ के हुन्छ त, स्टर्म वाटरले नै भरिरहेको हुन्छ, त्यहाँ सिवेज मिसेपछि के हुन्छ त, ट्रिटमेन्ट गर्नको लागि पनि गाह्रो हुने भयो। यो थियो हाम्रो वेस्ट वाटर क्यारियर सिस्टमको दुईवटा टाइम। फेरि भने है, कन्जर्भेन्सी सिस्टम भनेको के हो त? मान्छेको युजबाट गरेर लिएर गएर चाहिँ हामीले सप्लाई गर्ने, डिस्पोज गर्ने भनेको कन्जर्भेन्सी सिस्टम हो। कन्जर्भेन्सी सिस्टममा चाहिँ हामीले पहिलातिर चाहिँ मल खाल्टोहरूमा, कोपाराहरूमा कलेक्ट गरेर मल खाल्टोहरूमा कन्भे गर्थ्यौँ भने अब वाटर क्यारियर सिस्टममा चाहिँ सिवर लाइनहरू हुन्छ भन्ने कुरा लेखिदिनु भयो। यसमा धेरै ल्यान्डहरू चाहिन्छ, धेरै एस्थेटिक एपियरेन्सहरू कम हुन्छ अनि स्मेलहरू आउन सक्छ यदि अनहाइजेनिक भयो। यो भनेको हाइजेनिक कम ल्यान्ड भयो हुन्छ होइन। अनि ब्युटिफुल के अरे एस्थेटिक एपियरेन्स बनाइदिने भयो। अब एससिभी सेल्फ क्लिन्जिङ भेलोसिटी पनि यसले मेन्टेन गर्छ भन्ने कुराहरू लेखिदिने भयो। अब यसको मेरिट भनेको चाहिँ अब यो सजिलो हुन्छ होइन, पैसा थोरैले हुन्छ भने यो गाह्रो हुन्छ र यो चाहिँ पैसा धेरै लाग्छ भन्ने कुरा भइहाल्यो। यो थियो हाम्रो सिस्टम। अब यो क्वेसनहरू झुकिने होइन है। अब यो थियो सिस्टम अफ सिवेज डिस्पोजल थियो भने अब हामीले हेर्ने भनेको चाहिँ क्लासिफिकेसन अफ सिवेज सिस्टम अथवा वाटर क्यारियर सिस्टम। यसको क्लासिफिकेसन, त्यो सिवेजको चाहिँ क्लासिफिकेसन भनेको कम्बाइन सिस्टम, सेपरेट सिस्टम र पार्सियली सेपरेट सिस्टम। अब यो त अघि नै मैले छोटो भन्छ है। यसमा चाहिँ हामीले स्टर्म सिवेज र सेनिटरी सिवेजलाई चाहिँ एकैचोटि एउटै पाइपको थ्रुबाट पठाउँछौँ भने त्यो भनेको हाम्रो कम्बाइन सिस्टम हुने भयो। अब यसमा चाहिँ हामीले स्टर्म वाटरलाई र सेनिटरी वाटरलाई छुट्टा छुट्टै दुईवटामा पठाउँछौँ भने त्यो भनेको हाम्रो सेपरेट सिस्टम हुने भयो। अब यसमा चाहिँ हामीले पार्सियली सेपरेट भनेको हेर्दै जाऊँ है। अब कम्बाइन सिस्टम भनेको के हो त? एउटा मात्र सिवरहरू चाहिँ ओछ्याइन्छ जहाँ चाहिँ हाम्रो दुइटै सेनिटरी र स्टर्म वाटरहरूलाई चाहिँ पठाउने भनेको कम्बाइन सिवेज हुने भयो। अब यसमा चाहिँ फ्लसमा प्रब्लम हुँदैन र सेल्फ क्लिन्जिङ भेलोसिटी एभाइलेबल हुने भयो। अनि रेन वाटर चाहिँ के हुन्छ त? सिवेजमा डाइल्युट हुन्छ। अघि हाम्रो वाटर क्यारियर सिस्टमको काम यसले आफैले गरिदिन्छ किनभने स्टर्ममा भएको पानी हुन्छ र हाम्रो नाइट सोलहरू चाहिँ त्यहाँ आफै डाइल्युट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त? ट्रिटमेन्ट प्रोसेस चाहिँ इजी र इकोनोमिकल हुने भयो। अनि त्यहाँ कुनै चोकिङ हुने चान्स हुँदैन किनभने हाम्रो सिवेजले गएर चोकिङ भइरहेको थियो भने रेन वाटर पानी जान्छ, त्यसले के हुन्छ, फ्लसिङ जस्तो काम गरिदिनु भयो। त्यही भएर त्यहाँ कुनै चोकिङ हुने चान्स हुँदैन। र larger size, due to larger size, किनभने अब हामीले कम्बाइन सिस्टममा त ठुलो पाइप युज गर्नुपर्छ, त्यही भएर लार्जर साइजको कारणले त्यहाँ कुनै चोकिङ हुने चान्स हुँदैन। अनि हाउस प्लम्बिङ भनेको इजी हुन्छ, इकोनोमिकल हुन्छ किनकि एउटा मात्र सेट अफ पाइप हुने भयो। अनि कन्जेस्टेड एरियामा चाहिँ एउटा लार्जर सिवर राखिदियो भने पनि सजिलो हुने भयो। भनेपछि यसको फाइदा फाइदै फाइदा होइन। कम्बाइन सिवर भन्ने बित्तिकै हामीले दुई थरी सिवेजलाई चाहिँ एउटै पाइपबाट पठाउने हो। एउटै पाइपबाट पठाउने भन्ने बित्तिकै के हुन्छ त? त्यहाँनिर सेल्फ क्लिन्जिङ भेलोसिटी हुने भयो र त्यहाँ प्रब्लम फ्लसको प्रब्लम नहुने भयो किनकि पानी त्यहीँबाट गइरहेको छ। रेन वाटरहरू चाहिँ सिवेजमा डाइल्युट हुन्छ ताकि त्यसबाट चाहिँ ट्रिटमेन्ट प्रोसेसहरू चाहिँ इजी र इकोनोमिकल हुने भयो। चोकिङ हुने चान्स हुँदैन किनकि लार्जर साइजमा हुन्छ र त्यहाँ चाहिँ रेन वाटर पनि भइरहेको हुन्छ। अनि हाउस प्लम्बिङ पनि सजिलो भयो। दुइटा पाइपको लागि प्लम्बिङ गर्नु पर्थ्यो भने अब अहिले एउटा प्लम्बिङको लागि एउटा पाइपको लागि प्लम्बिङ गर्दै हुन्छ, त्यही भएर त्यो इजी र इकोनोमिकल हुने भयो। अनि यदि हाम्रो कन्जेस्टेड एरिया भनेको साँघुरो ठाउँ छ भने एउटा मात्र ठुलो पाइप राख्दा हुन्छ, दुइटा सानो सानो पाइप राख्दा त्यसले गर्दा ठाउँ पनि जोगिने भयो। अब यसको डिमेरिट भनेको के हुन्छ भन्दाखेरि हाम्रो हाई इनिसियल कस्ट भयो अनि ठुल्ठुलो पाइप बिछाउनु परेपछि के हुन्छ, इनिसियल कस्ट धेरै हुन्छ र depth of line because of larger size of sewage, larger साइजको चाहिँ सिवेज चाहिन्छ नि, त्यसले गर्दाखेरि हाम्रो हाई इनिसियल कस्ट हुन्छ र मोर डेप्थमा पनि जानुपर्ने भएको कारणले भन्ने भयो। अब अर्को भनेको चाहिँ हाम्रो एरिया भेरी लेस रेनफल होइन, रेनफल कम हुने ठाउँमा त हाम्रो सुटेबल हुँदैन किन गरेर अघि भर्खर चोकिङ हुँदैन भनेको थियो भने अब चोकिङ हुन सक्ने भयो र सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ एचिभ गर्न नसक्ने भयो। र अर्को भनेको चाहिँ यदि धेरै क्वान्टिटीमा पानी पर्छ र धेरै क्वान्टिटीमा चाहिँ आउँछ भने त्यो बेलामा चाहिँ पम्पिङ गर्नुपर्ने हुन्छ र त्यो चाहिँ त्यस कारण अनइकोनोमिकल हुने भयो।
रेन वाटर चाहिँ त्यत्तिकै पल्युटेड भएर हुन्छ नि त। अब हाम्रो रेन वाटर त स्टर्म वाटर भनेको त अनपल्युटेड वाटर हो। त्यो अनपल्युटेड वाटरलाई चाहिँ हामीले सिवेजसँग मिसाइदिएपछि के हुन्छ त? सजिलै पल्युट भइरहेको हुन्छ र ओभरफ्लो हुनसक्छ हेभी रेन भयो भने, होइन? भनेपछि हाम्रो फाइदा भनेको जे जे छ, फाइदा सँगसँगै बेफाइदा पनि यसमा चाहिँ मिक्स हुने रहेछ है। भनेपछि यसमा भनेको फ्लसको प्रब्लम हुँदैन थियो, रेन वाटर चाहिँ सिवेजमा डाइल्युट हुन्थ्यो भनेपछि अब फ्लसमा प्रब्लम हुँदैन थियो। अब यदि हाम्रो पानी कम पऱ्यो भने के हुन्छ? फ्लसमा प्रब्लम हुने भयो भन्ने कुरा चाहिँ डिमेरिट भयो। अब rain water dilute to sewage, सिवेजमा dilute भएर यसले के गर्छ त? ट्रिटमेन्ट प्रोसेस सजिलो बनाइदिन्थ्यो भने अब हाम्रो नचाहिने नचाहिने क्वान्टिटीमा चाहिँ रेन वाटर चाहिँ पल्युट भइरहेछ, होइन? सिवेज मात्र पल्युट थियो भने अब त्यसले गर्दाखेरि रेन वाटर पनि पल्युट भइरहेछ भन्ने कुरा भयो। अनि इनिसियल कस्ट धेरै लाग्ने भयो किनकि लार्जर साइजमा चाहिँ हामीले युज गर्ने भयौँ। अब अर्को के हेऱ्यौँ त हामीले भन्दाखेरि यदि हाम्रो अनइकोनोमिकल युज क्वान्टिटीमा भएको कारणले अनइकोनोमिकल हुने भयो र यदि हाम्रो हेभी रेन पऱ्यो भने त्यसले के हुने भयो? ओभरफ्लो हुने भयो। यति थियो हाम्रो कम्बाइन सिस्टमको डिमेरिट। अब सेपरेट सिस्टम। सेपरेट सिस्टम भनेको के हो त? दुईवटा पाइपलाई चाहिँ बोथ साइड लाने हो। अब यसमा भनेको एउटा भनेको सिवर बोक्छ, अर्कोले भनेको स्टर्म वाटर बोक्छ भन्ने कुरा लेखिदिने हो त्यसलाई। त्यो भनेको त्यस्तो सिस्टम भनेको हाम्रो सेपरेट सिस्टम हुने भयो। अब ट्रिटमेन्ट भनेको चाहिँ के अरे इकोनोमिकल हुन्छ, किनकि हामीले यसमा चाहिँ सिवेजहरू भनेको चाहिँ कम कम क्वान्टिटीमा चाहिँ सिवेज ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो ट्रिटमेन्ट भनेको सजिलो हुने भयो, सस्तो हुने भयो है। Cheaper because storm sewage can be conveyed through open conduit। यदि हाम्रो स्टर्म आकाशबाट परेको पानी हामीले सिधै ओपन कन्डुइटबाट पठाइदिन सक्ने भयो भनेपछि के हुन्छ त? यो भनेको सस्तो पर्ने भयो। अनि यसमा यदि पम्पिङै चाहिहाल्यो भने पनि, यदि हामीले पम्पिङै गर्नु पऱ्यो भने त्यो पनि सस्तो हुने भयो। र नो फियर अफ ओभरफ्लो। यदि हेभी रेन भइहाल्यो भने पनि ओभरफ्लो हुने चान्स भएन, किनकि हामीले त्यो स्टर्म वाटरलाई त के गरेको छौँ त? ओपन कन्डुइटबाट पठाइदिइरहेछौँ। त्यही भयो। अब डिमेरिट। डिमेरिट भनेको के हो त? यदि स्मल क्वान्टिटी अफ सिवेज भयो भने के हुन्छ त? त्यहाँनिर सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ अब्टेन गर्न सकिँदैनन्, होइन? अनि risk of entry of storm sewage which may cause overflow and heavy load on treatment। अब के हुन्छ भन्दाखेरि हाम्रो स्टर्म वाटरको इन्ट्रीको कारणले चाहिँ, इन्ट्री अफ स्टर्म वाटरको कारणले चाहिँ त्यहाँनिर रिस्क हुनसक्छ। कस्तो रिस्क भन्दाखेरि नि त्यसले चाहिँ हाम्रो ओभरफ्लो सँगसँगै ट्रिटमेन्टमा चाहिँ हेभी लोड पठाउने खालको हुन सक्ने भयो। अब मेन्टेनेन्स कस्ट भनेको हाई हुन्छ, किनकि दुईवटा सिवरलाई मेन्टेनेन्स गर्नुपर्ने भयो नि त। त्यही भएर मेन्टेनेन्स कस्ट बढी हुने भयो। Uneasy in house plumbing। House प्लम्बिङमा चाहिँ अनइजी हुने भयो नि त। अब दुईवटालाई गर्नुपर्ने छ, दुई सेपरेट सिस्टम भनेको दुईवटा पाइपको लागि हामीले डिजाइन गर्नुपर्ने भयो, दुईवटा पाइपको लागि प्लम्बिङ गर्नुपर्ने भयो। त्यही भएर त्यो अनइजी हुने भयो, मेन्टेनेन्स अनइजी हुने भयो, मेन्टेनेन्स कस्ट बढी हुने भयो। अनि स्मल क्वान्टिटी अफ सिवेजको कारणले सेल्फ क्लिन्जिङ भेलोसिटी नहुने भयो भन्ने कुरा चाहिँ नछोड्ने। अब यसको फाइदा भनेको चाहिँ ट्रिटमेन्ट इकोनोमिकल हुन्छ, सस्तो हुने भयो। पम्पिङ गर्नै पऱ्यो भने पनि सस्तो हुने भयो नै भयो। स्टर्म वाटरलाई चाहिँ हामीले ओपन कन्डुइटबाट पठाउन सक्ने भएर सस्तो हुने भयो। अनि यसमा चाहिँ कुनै हेभी रेन भयो भने ओभरफ्लो होला भन्ने चान्स चाहिँ हुँदैन भन्ने भयो। अब partially separate system। Partially separate सिस्टममा चाहिँ के हुन्छ भनेदेखि, अब यो पार्सियली सिस्टममा चाहिँ के भने नाममै पार्सियली छ नि त, त्यही भएर कुनै स्टर्म वाटर भनेको आकाशमाबाट परेको रेन वाटरको कुनै पोर्सन चाहिँ हाम्रो सेनिटरी सिवेजमा गएर चाहिँ सेनिटरी सिवेजमा चाहिँ इन्टर गर्न पाउँछ भने त्यो बाँकी रहेको स्टर्म वाटरलाई चाहिँ हामीले छुट्टै एउटा पाइपमा पठाउने भयौँ, होइन? सेपरेट सिस्टम जस्तै हो, तर सेपरेटमा चाहिँ हामीले सेनिटरी सिवेजलाई छुट्टै, स्टर्म सिवेजलाई छुट्टै राखेको थियौँ भने यसमा चाहिँ स्टर्म सिवेजको कुनै पोर्सन चाहिँ हाम्रो सेनिटरी सिवेजमा जान्छ र बाँकी रहेको स्टर्म सिवेजको पोर्सन चाहिँ अर्को सिवर अथवा ड्रेनमा जान्छ भने त्यसलाई हामीले के भन्ने भयो? Partially system. पार्सियलमा स्टर्म वाटरको पोर्सन भन्ने कुरा सम्झिने। र यसमा कुनै स्टर्म जस्तै आकाशबाट परेको पेभमेन्टबाट यार्डहरूलाई चाहिँ हामीले एउटै सेनिटरी सिवरमा अलाउड गरिन्न। In this system, storm water from roof, pavement and yards are not। यो चाहिँ अब न्युमेरिकलमा हेरौँला। पेभमेन्टमा, रुफमा र यार्डमा चाहिँ हामीले यार्डको स्टर्म वाटर, आकाशमा परेको पानी हुन्छ नि, रुफको, पेभमेन्टको र यार्डको चाहिँ हामीले सेनिटरी सिवेजमा पठाउँदैनौँ भने अरू अरू रिमेनिङ स्टर्म वाटरलाई चाहिँ हामीले त्यो ओपन ड्रेनबाट पठाउने भयौँ। यो चाहिँ यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ हाम्रो रेन वाटर भनेको, रेनफल वाटर भनेको चाहिँ एक वर्षमा एकचोटि हुने जस्तो ठाउँमा हुने भयो। अब यसको मेरिट र डिमेरिट भनेको यसको जस्तै भयो, दुईवटा पाइप युज हुन्छ भन्ने कुरा लेखिदिने, होइन? अनइजी हाउस प्लम्बिङ हुने भयो, मेन्टेनेन्स कस्ट बढी हुने भयो। अनि स्मल क्वान्टिटीको अब यसमा पनि त्यही लेखिदिने। यसमा डिमेरिट र मेरिट सेम हुन्छ, अनि मेरिट भनेको पनि त्यही भयो है, त्यही लेखाएँ। Partially separate system also consist of two sewage, so the merit and demerits are same as separate system, होइन? सेपरेट सिस्टममा जस्तै हुने भयो भनेको छ। अब अर्को छ difference between separate and combined system। यो भनेको हाम्रो important, very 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 important हो। सेपरेट सिस्टममा के हुन्छ? दुईवटा सिवर युज हुन्छ। कम्बाइन्ड सिस्टममा एउटा मात्र सिवर युज हुने भयो। यसमा भनेको चाहिँ less quantity of sewage for treatment, so it is cheap। यसमा चाहिँ कम्बाइन्डमा के हुन्छ त? के हुन्छ, धेरै स्टर्म वाटरलाई पनि त्यहीँ नै युज गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ धेरै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले यो कस्टलियर हुने भयो। के हुन्छ त यसमा चाहिँ हामी भनेको हामीले सिवेजलाई मात्र ट्रिटमेन्ट गरे पुग्छ नि त, यदि हामीसँग कम पैसा छ भने। अब यसमा चाहिँ सिवेजमै गएर पानी मिक्स हुन्छ, त्यही भएर के हुन्छ त, कस्टलियर हुने भयो। अब यो चाहिँ रेनफल इन्टेन्सिटी धेरै हुने एरियामा चाहिँ सेपरेट सिस्टम युज हुन्छ भने सेपरेट छुट्टा छुट्टै सिस्टम भनेको के हो त, धेरै दुईवटा पाइप हुन्छ नि त, त्यही भएर धेरै रेनफल हुने एरियामा हुन्छ भने यो कम रेनफल हुने एरियामा युज हुने भयो। यसमा पम्पिङ कस्ट भनेको कम हुन्छ किनकि लेस क्वान्टिटीमा हुन्छ नि त। सेपरेट सिस्टममा छुट्टा छुट्टै दुईवटा क्वान्टिटीमा हुन्छ, त्यही भएर लेस क्वान्टिटीमा हुन्छ। यसमा चाहिँ पम्पिङ कस्ट भनेको बढी हुने लाग्ने भयो। Cheaper because storm water can be conveyed in open drain। किन यो सस्तो हुने भयो? किनभने हामीले स्टर्म वाटर आकाशबाट परेको पानीलाई चाहिँ एउटा ओपन ड्रेनमा पठाउन सकिन्छ र सेनिटरी सिवेजलाई मात्र एउटा क्लोज अथवा अन्डरग्राउन्ड गरी पठाउन सकिन्छ भने कम्बाइन्ड सिस्टममा के हुन्छ त, कम्बाइन्ड सिस्टममा चाहिँ एउटै पाइपबाट दुइटै पठाउँछौँ, त्यही भएर यो एक्सपेन्सिभ हुने भयो।
अनि less degree of sanitation is achieved as storm water is directly dispose without treatment। अब यसमा चाहिँ के हुन्छ त भन्दा स्टर्म वाटरलाई चाहिँ हामीले के भन्छ अरे, ट्रिटमेन्ट नगरिकन डिस्पोज गर्न सक्ने भएको कारणले लेस डिग्री अफ सेनिटेसन मात्र गरे पुग्छ भने यसमा चाहिँ हाई डिग्री अफ सेनिटेसन चाहिन्छ, ताकि त्यसमा चाहिँ स्टर्म वाटरलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने भएर। Difficult to lay in narrow street, होइन, साँगुरो ठाउँमा चाहिँ अब सेपरेट सिस्टम भनेको दुईवटा दुईवटा पाइप राख्नुको लागि गाह्रो हुन्छ। अब न्यारो स्ट्रिटमा पनि सजिलै गरी लाउन सक्ने भयो। हाउस प्लम्बिङ अथवा म्युनिसिपल सिवेज लेइङ भनेको चाहिँ सजिलो हुन्छ, दुईवटा सेट अफ पाइप भएर सजिलो हुँदैन, अनइजी हुन्छ है, अनइजी हुन्छ र यो चाहिँ इजी हुने भयो। अर्को चाहिँ स्टर्म वाटर चाहिँ पल्युटेड नहुने भयो, यतापट्टि चाहिँ स्टर्म वाटर भनेको पल्युटेड हुने भयो। भनेपछि यसमा भनेको हामीले नौवटा हेऱ्यौँ होइन, नौवटा डिफ्रेन्स हेऱ्यौँ। के के हेऱ्यौँ भन्दाखेरि एउटा यसमा दुईवटा सिवर लाग्छ, यसमा एउटा मात्र सिवर लाग्छ। यसमा थोरै क्वान्टिटीको सिवेज हुन्छ भने यसमा धेरै क्वान्टिटीको सिवेज हुने भयो। यो चाहिँ हाम्रो मोर रेनफल इन्टेन्सिटीको लागि युज हुने रहेछ भने यो चाहिँ लेस रेनफल इन्टेन्सिटीको लागि युज हुने रहेछ। अर्को भने चाहिँ यसमा पम्पिङ कस्ट लो हुन्छ, यसमा पम्पिङ कस्ट हाई हुने भयो। यो भनेको चिपर हुन्छ, यो भनेको अलिक एक्सपेन्सिभ हुने भयो। यसमा पम्पिङ कस्ट हाई लाग्यो, एक्सपेन्सिभ यता त्यो भइहाल्यो। यसमा चाहिँ लेस डिग्री अफ सेनिटेसनले मात्र सकिन्छ भने यसमा चाहिँ हाई डिग्री अफ सेनिटेसन हुन्छ, ताकि स्टर्म वाटरलाई पनि ट्रिट गर्नुपर्ने भयो। अब यसमा चाहिँ difficult to lay in narrow street हुन्छ भने यसमा चाहिँ सुइटेबल हुने भयो। अनि यसमा चाहिँ अनइजी हुन्छ, किनकि हामीले दुईवटा सेट अफ पाइपलाई राख्नुपर्ने हुन्छ, त्यही भएर गर्दा हाउस प्लम्बिङ र म्युनिसिपल अनइजी हुन्छ, यो चाहिँ इजी हुन्छ। यसमा चाहिँ स्टर्म वाटर पनि पल्युटेड हुँदैन भने यसमा स्टर्म वाटर पनि अननेसेसरी पल्युटेड भइरहेको हुन्छ। यो चाहिँ हाम्रो difference between combined sewerage system। अब हामीले के हेर्न बाँकी भयो मेरोमा है त, हामीले definition of common terms, common terms भनेको के हो त, सलेज होइन, गार्बेज, रबिसहरूको बारेमा पनि भनिहाल्यौँ। Importance of waste water solid waste management किन गरेको, नेसेसिटी एन्ड इम्पोर्टेन्स भनेर पनि हेरिहाल्यौँ। त्यसले गनाउँछ, गन्ध आउँछ, त्यसले चाहिँ लोकालिटीमा अनइजी फोहोर बनाइदिने भयो, मस्किटो ब्रिडिङहरूको लागि गर्ने भयो भनेको चाहिँ इम्पोर्टेन्स थियो। अब वेस्ट वाटर र solid waste management method, waste water र सोलिड वेस्ट म्यानेजमेन्ट मेथडमा हामीले चारवटा हेऱ्यौँ, Conveyance, collection, conveyance, transport, sorry, treatment र डिस्पोजल भन्ने हेऱ्यौँ। अब objective of sewage disposal, sewage डिस्पोजलको objective पनि हेरिहाल्यौँ, किन डिस्पोज गर्ने भन्ने कुरा। सेनिटेसन सिस्टममा कन्जर्भेसन सिस्टम र वाटर क्यारियर सिस्टम हेऱ्यौँ। टाइप्स अफ सिवेज सिस्टम जस्तै combined, separate, partially separate system हेऱ्यौँ भने अब हामीले यसमा एक्स्ट्रा के हेरेछौँ त भन्दाखेरि types of sewage system, sanitary sewage system होइन, त्यो नि हेर्ने त हो नि। के चाहिँ हामीले एक्स्ट्रा हेऱ्यौँ, केही पनि हेरेनौँ है। यो हेऱ्यौँ, यो हेऱ्यौँ, कम्बाइन्ड र सिवेज यो पनि हेरेको, वाटर क्यारियर सिस्टम र कन्जर्भेसन सिस्टम भइहाल्यो, यो चारवटा कलेक्सन भइहाल्यो। अनि यो एकोर्डिङ टु टाइप, सिवरको टाइप चाहिँ हामीले पढ्न नपर्ने थियो, त्यो सिवरको टाइप एक्स्ट्रा हेरेको है। भनेपछि हामीले डेफिनेसन पनि हेऱ्यौँ, इम्पोर्टेन्स पनि हेऱ्यौँ, अनि वेस्ट वाटर र सोलिड वेस्ट म्यानेजमेन्ट पनि भयो, अब्जेक्टिभ अफ सिवेज डिस्पोजल पनि भयो, सेनिटेसन सिस्टम पनि भयो, टाइप्स अफ सिवेज सिस्टम पनि भयो। यतिबाट हाम्रो 4 मार्क्स आउँछ, खासै गाह्रो छैन। यो पछाडि पछाडि पनि रिपिट भइरहेको हुन्छ। यही नै हो च्याप्टर 1बाट।